फर्स्ट करियर, त्यसपछि त जस्तो पनि आउँछ, होइन दाइ?
ल।
लड्की हुनी चाहिए, जिन्दा हुनी चाहिए भनेर।
सोचे जस्तो
सास फेर्नु पर्यो।
होइन।
अस्ति म जुत्ता किनेर ल्याएँ भने नि अरूले भन्दा अगाडि त माथिको सोधिहाल्छु कि। म सानो थिएँ, अहिले म ठुलो भएँ, तपाईँ जस्ताको तस्तै कसरी?
गुँला बेला चाहिँ बजाउँछ फेरि, यो गुँला हो है, फेरि अर्कै बुझ्ला फेरि दाइहरूले फेरि।
सेभेस आइरहेको नि त। तर मलाई होइन पहिला पहिला मन पराउने केटाहरू नि त है नेवार हुने।
यो माइकल डेभल भन्ने मान्छे थाहा छ?
तपाईँलाई साइडर
साइटर होइन स्याटर होला नि।
त्यो
जमानामा क्रिस ब्राउनले एउटा कुरा भनेको थियो अरे क्या, के भन्दाखेरि don't let Ujan दाई डान्स रे।
वासरुम गर्दा गर्दा मर्या भूत होला नि।
कसैले इसारामा नचाएको हुनुपर्छ,
वा ड्याम,
इसारामा त मलाई धेरैले नचाइरहेछ।
त्यही भएर त मोटाएको देख्नु होइन। आज चाहिँ हाम्रो गेस्टमा हुनुहुन्छ होइन, तपाईँहरूले एकदम धेरै मन पराइदिनु भएको होइन, बेबी बेबी रे भन्ने गीत त सबले सुन्नुभएको होला, तर उहाँको एकदम धेरै नेवारी गीतहरू पनि मन पराइदिनु भएको छ।
Yes.
सो हामीसँग हुनुहुन्छ हाम्रो one and only Ujan Shakya भाइ।
Welcome to
Thank you. कस्तो बजाइदिएको ट्याक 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 हानिदियो नि त दाइ। प्रड्युसरवाला काम गरिदिइहाल्छ कि दाइले फेरि ठाउँ ठाउँमा होइन, हाम्रो म्युजिक प्रड्युसर भएपछि साइडमा होइन यस्तै साउन्ड इफेक्टहरू आइरहेको छ गाइस, यस्तै हो।
सकिहाल्यो नि।
सो तपाईँलाई welcome छ एकदमै।
अरू पनि चाहियो एकछिन।
ल यो त टिकटकमा बजाउने जस्तो छ त दाइ।
10 करोड क्या।
Welcome to our show, Ujan Shakya.
धन्यवाद धन्यवाद सबैजनालाई, हाम्रो कुसुम दिदी भाउजूलाई, हाम्रो ब्रिजेश दाईलाई होइन, thank you so much.
दिदी भन्दा नि हुन्छ,
अनि दाई, मलाई दाई, अनि तिमी दिदी कसरी भयो त नि? अब भाउजू हो नि तिमी।
मिलिहाल्छ नि, ठिकै छ।
भाउजू पनि दिदी नै हो, ठिक छ।
अँ त नि।
होइन, त्यो त ठिक छ, तर भाउजू नि त रिलेसन त त्यो भयो नि त। अन्त त्यो भएर अब
भाउजू आमा सरी हो।
सो हाम्रोमा अब्बु पनि, अब्बु त अब कति इन्ट्रोडक्सन दिनु आएको आएन होइन।
भाइ त किन आइस बेजत के सुन्दा।
ह्याट्रिक हानिसक्यो, ह्याट्रिक अब्बुले अगाडि।
सो आज ल
अब अब्बुलाई सबले अगाडिदेखि नै हाम्रो सोमा देखिरह नि त।
त्यो कमेन्ट आउँछ कि अब्बुलाई ल्याउनु पऱ्यो भनेर, फेरि त्यो कमेन्टको लागि पनि आउनु पऱ्यो क्या।
ठिक छ, अब हाम्रो यतिको कन्फिडेन्स चाहिन्छ क्या मेरो भाइ, मेरो भाइ ठिक छ।
हो होला। ल
सो आज चाहिँ हाम्रोमा इन्टरकास्ट हामी छौँ होइन, तपाईँहरू दुईजना त नेवार हुनुभयो नि त। सो हामी
इन्टरकास्ट, इन्टरकास्ट म त एकछिन साइको भयो
होइन।
के हो
यहाँ को चाहिँ तिमी र म त इन्टरकास्ट हो।
यो अलिकति यो अर्कै अर्कै डिरेक्सनतिर गयो जस्तो लाग्यो मलाई चाहिँ होइन।
सो होइन, अब तपाईँहरू त नेवारी कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ नि त। अब भाइले त कति
म बिग्रेको नेवार हो, यो चाहिँ प्योर नेवार हो।
तपाईँलाई त प्योर नेवारी बोल्न आउँछ है,
आउँछ आउँछ। म चाहिँ अब घरमा नेवार नै बोल्ने हो सो आउँछ।
तपाईँको टोन पनि नेवारी नै आउँछ नि त।
नेपाली बोल्दाखेरि चाहिँ अलिअलि आउँछ मेरो। अहिले त कम भएको जस्तो लाग्यो, 3 वर्ष अगाडि कस्तो थियो दाइ?
हो, अहिले त राम्रो छ, अहिले नेपाली पर्फेक्ट छ भाइको।
अस्ति अस्ति हामी भाइले होइन नेवारी बोल्न एउटा लाइन I love युलाई के भन्छ अरे?
जी त मतिना हेर्छु न
हो, जो केटीलाई भेट्यो भन्दै हिँडिरहेको थियो।
त्यही भन्दै हिँडिरहेछ,
केटा
केटा होइन केटी यस्तो भयो कि अब होइन, केटी केटी हो,
भाउजू भएर केटा भन्नुभएको थियो।
जो केटा भेट्छ
केटी भनेको हो।
केटी भन्नुभयो केटी के भयो त्यो भन्दाखेरिमा चाहिँ अब त्यो हामी काम गर्ने बेला के, अनि एउटा हामीसँग नेवारी बहिनी हुनुहुन्थ्यो, अब
ए
बहिनी होइन होला, बहिनी ए बहिनी होइन होला।
केटी, अब नेवारी भाषामा हेलोलाई के भन्छ होइन,
ओके ओके, होइन ब्रोजोन गरिदियो होला नि त दाइ।
ओके ओके,
नेवारी भाषामा हेलोलाई के भन्छ भनेर सोधेँ, उसले जी छन्ती मतिना टाइपको।
उसले चाहिँ होइन होला, बियोन्डले होला।
ए बिहोन दाइले, बिहोन दाइले जी छन्ती मतिना भन्न केटीलाई गएर भन्यो, जी छन्ती मतिना भन्यो, अनि उसले चाहिँ के अर्कै अर्कै भन्यो, फेरि खतरा भन्यो त, मुख छाडेर खतरा भन्यो, तर खतरा
खतरा भन्यो, तँलाई मुख छाड्यो।
मुख छाडिदिएको एला
भन्यो, खै अब बुझेन।
अब यसो गरौँ त, अब आज गेस्ट हाम्रो स्पेसल गेस्ट छ नि त उजन भाइ होइन। सो अब उजन भाइको जर्नीको बारेमा पनि केही सोधौँ होइन।
अहिले त अहिले एकदम बिजी हुनुहुन्छ होइन, मैले हेरेर आउँछु
ठिक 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 है, ठिक ठिक।
होइन होइन
इन्स्टातिर कतिको प्रोग्राम
त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन।
भाइ, मेरो नढाडे लास्ट ढाडे भाइ
होइन होइन,
पुरा लास्ट। आज पनि दिउँसो भनेको होइन, म लास्ट बिर्छु भनेर बिहान आउनु नि त।
बिजु।
बिच होइन, काम पऱ्यो क्या त्यो दिउँसो, क्या दिउँसो काम पर्थ्यो क्या, त्यही भएर अनि
उजन भाइ चाहिँ
कतिको सोहरू कति गरिरहनु भएको छ
बिहान बिहान
बवाल नि, छाप्या छाप्या
बवाल बवालै भएर।
यस्तो भइसक्यो भने कति छाप्यो होला।
अब? कहिले कहाँ कहाँ छ सो हजुरको?
अब चाहिँ हाम्रो फोर्टमा एभरेस्ट होटलमा छ अब अपकमिङ चाहिँ, अनि फेरि बाहिरको कुरा फेरि भइरहेछ अलिअलि।
अस्ट्रेलिया कस्तो भयो?
अस्ट्रेलिया बवाल भयो नि दाइ, युके पनि दामी नै भयो।
युके कहाँ कहाँ घुम्यो अस्ट्रेलियामा?
टिकटकतिर आइरहेको हुन्छ।
अस्ट्रेलियामा त घुम्यो सबै, हाम्रो मेलबर्न धेरै घुम्यो, सिडनी चाहिँ पहिल्यै गएको थियो क्या हामी, लाइक लास्ट सो थियो क्या सिडनी हाम्रो, तै पनि अब साथीहरू सबै त्यहीँ थियो नि त हाम्रो, अनि त्यही भएर पहिल्यै हामी कुरा मिलाएर सिडनी बसेको हो क्या।
ए ओके ओके ओके।
लाइक एउटा दुईवटा सो युकेबाट फर्केपछि त्यहाँबाट ब्रिस्बेन गएर फेरि सिडनी गएको क्या हामीहरू चाहिँ सबै ब्यान्ड मेम्बर्सहरू, अनि त्यहाँ चाहिँ घुम्न पाएँ जस अलि सोहरू चाहिँ दामी दामी नै भयो केटा।
ए ए ओके ए ओके। ए नाइस नाइस। सो दामी भएको थियो, मैले हेरेको थिएँ भाइको, बवाल भएको थियो।
नेपालमा पनि गरिरहनु भएको थियो है सो
नेपाल अस्ट्रेलियाभन्दा अगाडि अब नेपालमा भइरहेको थियो, अनि नेपाल अनअफिसियल नेपाल टुर जस्तो भइदियो क्या बिचमा चाहिँ, सिक्किमसम्म पुग्यो हामी होइन, अनि सिक्किमबाट फर्केर अनि यता एक दुई कति तिन चारवटा सो गऱ्यो होला काठमाडौँतिर, अनि त्यसपछि हामी अनि अस्ट्रेलिया गयो।
ओके। ए नाइस नाइस नाइस। बवाल छ, बिजी छ नि हाम्रो भाइ यार, के भने यार तिमी यार।
अहिले त पुरा त्यो नेवारी अलिक प्रायः कल्चरलहरूको ट्रेन्ड आइरहेछ नि त होइन, अनि मेन पनि नेवारीमा त पुरै खाइरह हो नि त।
भाइले के खाइरह?
ग्वारमरी। होइन होइन, अब सबै कुराको एउटा एउटा ट्रेन्ड त अब सबै कुराको आइरहन्छ होइन, तर यो नयाँ चाहिँ कस्तो भन्दाखेरि अब एउटा त ब्रिजेश दाइले नै सुरु गरेको त हो भन्दा नि हुन्छ क्या, उसलाई नेवारी बोल्न आउँदैन तै पनि उसले सुरु चाहिँ गर्यो है।
हो हो।
हो होइन, मैचा ओ मैचा गएको हो नि त पहिला पहिला, सो त्यहाँबाट पनि त लाइक एउटा सुरुवात त भएको हो नि त
ट्राई गरे हो, ट्राई गरे हो त लक्कीली हिट भयो।
होइन होइन, तर होइन होइन, तपाईँ पनि एकजना इनिसिएटर त हो नि त।
होइन, अस्ति भर्खरै हामीले इन्टरभ्यू लिएको थियो नि त यस्तै, अनि डिबेट लिँदाखेरि चाहिँ उसले कफी एन्ड चिया भन्दाखेरि कफी यस्तो डिबेट गरे क्या, यसले न्युनै खोज्यो क्या हामीसँग क्या।
अर्को चिया खाइदिएको।
अस्ति अब दाइलाई
अब यसरी पल्टिन्छ नि फेरि गाइस, यसरी पल्टिन्छ नि फेरि।
होइन, अस्ति अब कफी नै मन पर्थ्यो मलाई प्रायः। अनि अब दाइलाई चाहिँ एक्कासी कफी खाँदा खाँदा पेनिक अट्याक आइदियो क्या। अनि अब म नि मकर हो, दाइ नि मकर होइन।
त्यो देखेर अप्पुलाई प्यानिक एट्याक आयो के।
होइन, मलाई प्यानिक एट्याक आयो होइन, भोलिपल्ट फेरि त्यही मगाउँदो रहेछ, Americano with honey and ice.
ए उसले नै मगाइदिएको हो त्यो?
होइन होइन,
होइन, यो चाहिँ अविन भाइले सिकाएको हो क्या, तर मैले धेरै खाइदिएँ क्या, प्रब्लम त्यो भयो क्या, जे पनि साइड इफेक्ट
ए ए ए मिठो लगाएर साइड इफेक्ट।
तर होइन तपाईँको गीतहरू त्यो कुमारी भन्ने चाहिँ मलाई लास्ट मन परेको थियो कि, त्यो पुरै त्यो गुजबम्स आउनेवाला थियो क्या होइन
सबसे बवाल लागेको होइन।
हो हो,
अनि यसले म्युजिक बिगारेर मैले गाली पनि गरेँ, भाइ के बजा
लास्ट।
पियानो ड्याङ ड्याङ भनेर अब म्युजिक प्रड्युसरको गाली अर्को म्युजिक प्रड्युसरले खाएको जस्तो भयो।
तैँले भाइ।
हुन त उहाँ धेरै सिनियर हो, सिकेर उहाँसँग पनि धेरै कुरा सिकेको छु मैले होइन।
तर मेरो भाइ हो चाहिँ नि है गाइस, भाइ हो।
पहिला तपाईँहरूले सँगै नै काम गर्नुभएको थियो है,
थियो थियो, दुईवटा प्रोजेक्ट सँगै गऱ्यो नि हामीले।
त्यतिखेर म सानो थिएँ नि, म सानो थिएँ, अहिले म ठुलो भएँ, तपाईँ जस्ताको तस्तै कसरी?
झ्याले
के बोल्ने हो जस होइन, म त्यतिखेर तपाईँभन्दा पनि सानो थियो नि त, बल्ल अनि तपाईँको त्यतिखेरको उमेरमा आएँ नि त म अहिले।
अब बोल भाइ, अब बोल। बवाल आन्सर अरे भाइ,
होइन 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 होइन,
डिबेट पर्ला जस्तो छ है आज।
होइन नि, अब कसरी मेन्टेन गर्नु त्यो त खतरा हो नि त होइन, मेन्टेन गरिराख्नु
मेन्टेन कसरी गर्छु भाइ यार, मलाई चाहिँ साइड त नि यार।
यसो फुटसल सुटसल खेल्न जानु पऱ्यो, त्यही हो नि।
फुटसल खेलेको अस्ति दाइलाई फुटबल खेल्न आउँदैन रहेछ भन्दै टेक्स्ट गर्छ यार, केटाहरूको हो
कसले?
कमेन्टमा
क्या हो, कस्तो खेल्छ?
हामीसँग आउनु, हामीसँग आउनु नि त, खेल्न आउनु आउनु आउनु, खेलिरहेको छ रेगुलरली
ल
हो।
हामीले विकली।
उसलाई त चाहिरहेछ हेर्न जिउ
ल, मैले यार 10,000को पुरै 7,000को जुत्ता सुत्ता पुरै किनेर नि पुरा हुन्छ नि, खत्रै लुगाहरू किनेर।
झन् वर्ल्ड कप लाग्यो बेला अनि जुत्ताले खेल्ने होइन नि त, खुट्टाले खेल्ने हो नि त फेरि।
होइन, जति महँगो भयो नि हो।
ओए भाइ आज बवाल हुन्छ क्या हो, म मुडमा छ जस्तो है आज केटा हो।
सेभेस त्यता आइरहेछ नि त हो होइन।
अब पनि सोचिरहेको छ के दिउँ भन्दै।
ल
होइन, मैले त उहाँलाई एउटा प्रश्न सोध्ने सोधेको थिएँ।
आमा भाइ, तर काट्नु चाहिँ नपरोस्।
सोध न क्वेसन।
होइन होइन, त्यस्तो होइन, मैले तपाईँको बेबी बेबी भन्ने गीत सुनेको थिएँ कि, अनि त्यो गीत चाहिँ तपाईँले बेबी बेबी सानो बेबीको लागि लेख्नु भएको कि ठुलो बेबीहरूको लागि के
ठुलो बेबीलाई लेखेँ नि।
हो?
हो,
अनि ठुलो बेबी भन्नाले कति ठुलो बेबी मतलब?
ठुलो बेबी भनेको मेरो उमेर जति नि अब।
ए, अनि तपाईँको लागि हुन्छ नि त, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड त छैन होला, त्यस्तो कुरा भन्नु न, केटी फ्यान गर्छ, केटी फ्यान मलाई गर्छ।
अँ छ छ, म सिधै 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 भन्छु त, अनि के भन्छ होइन त,
अनि अर्को के, अनि तपाईँको मैले गीतहरू अनि त्यो कुमारी, राजमती, बेबी, मतलब सबैमा केटी केटीको मात्र नामहरू छ, किन त्यस्तो?
केटीहरूको लागि लेख्नु राम्रो कुरा हो, किनकि केटाको लागि लेख्नुलाई त केटीहरू छँदैछ नि
वाउ, तर बुझेन, दामी आयो।
सुनकर अच्छा लगा पर समझ में कुछ नहीं आया भनेर।
होइन। अनि केटाहरूले केटीको लागि गीत लेख्ने हो नि त, किनकि कानमा इयरफोन लगाएर सुन्दा पनि केटाले सुन्दाखेरि ओहो यो त मैले मेरो गर्लफ्रेन्डको लागि भने जस्तो भन्ने हुन्छ होइन, हो कि होइन भन्नु न।
ओ यो चाहिँ हो नि, नभएको गर्लफ्रेन्ड पनि याद आउँछ नि होइन।
अनि केटीहरू
हो
मेरो पनि त्यही त छ त।
अब केटाहरूले चाहिँ
कस्तो तपाईँको?
अनि केटी मोस्टली केटी त छ नि भन्नु खोज्यो नि होइन।
सबै त्यसै त्यस्तै त छ।
अब सोल्टी बिचरा ग्याङ्स्टर हो, अनि सिधै केटीलाई आइनस् भने सिधै हानिदिन्छु, फेरि लामो फेरि चलिन्छ मुम्बई हो
उसको फेरि अर्कै।
ऊ त सुदूरपश्चिमबाट हो।
म त डाइरेक्टली सिधै सिधै होइन, अब यसो केटीहरू कुरा धेरै नै लामो बेर कुरा गर्दैन, अँ हो कि होइन, अँ त ठिक छ, होइन त होइन।
बचेर बस है केटीहरू अबुसँग।
लाइक कस्तो मलाई चाहिँ ल यदि माया गर्छ भने माया गर, गर्दैन भने नगर, सक्यो।
ए नाटक हो, उसको च्याट मैले देखेको छु, उसको च्याट मैले देखेको छु।
ए भाइ
भाउजू प्लिज।
बेबी बेबी
भाउजू जस्ट ओके। सो हाम्रो भाइ चाहिँ टेकन रहेछ अलरेडी होइन?
टेकन
अब टेकन अब गर्लफ्रेन्ड छ भाइको।
ला, नरिसाउनु ल अरू केटीहरू,
छ छ छ।
उजान भाइको फ्यानहरू प्लिज नरिसाउनु ल है, अब किन यस्तै भयो होइन
अर्को जन्ममा।
भाइ हो।
होइन होइन, गर्लफ्रेन्ड मात्र, बिहे भएको छैन नि त केटीहरू, अझै नै टाइम छ है,
होइन, जे भन्दा नि पायो, आज म केही बोल्दिनँ।
नरिसाउनु ल रे।
ओके, सो अब त्यस्तै हो जर्नीको कुराहरू पनि न
तपाईँको ल जर्नीको कुरा गरौँ न त होइन। सो तपाईँ बच्चा बेलादेखि नै एकदमै म्युजिक यस्तो उसमा इन्ट्रेस्टेड हो कि कहिलेदेखि?
म सानैदेखि नै इन्ट्रेस्टेड चाहिँ हो। अब यसमै लाग्छु भनेर त सानैदेखि त कसले नै सोच्दैन जस्तो लाग्छ होइन, नेपालमा चाहिँ एटलिस्ट।
हो।
तर लाइक अब स्कुलको अब कोयर्सहरू हुन्थ्यो नि त, त्यसमा जहिले सेलेक्ट हुने, अनि लाइक मलाई अब पियानोहरू बजाउनु मन लाग्ने यताउति। अनि त्यसपछि मेरो काका पनि पहिला ड्रमर हुनुहुन्थ्यो क्या, मेरो आफ्नै काका। अनि उहाँको वाकम्यान चोरी चोरी म ब्यान्डहरूको गीतहरू सुन्थेँ पहिला होइन। जस्तै मैले फर्स्ट गीत सुनेको कुन भन्नु दाइ?
कुन चाहिँ भन्नु?
इगल्सको होटल क्यालिफोर्निया सुनेँ क्या।
ए नाइस।
अनि इगल्स एकदम मन पर्थ्यो मलाई, ग्रिन डेहरू एकदम मन पर्थ्यो।
ग्रिन डे त मेरो फर्स्ट डे हो ग्रिन डे हो।
ए हो, मैले त लाइक इगल्स अनि डाई हार्ड हो कि म अहिलेसम्म पनि।
ओके
लाइक त्यो त्यहाँदेखि भनौँ न अब इन्डिरेक्टली अब त्यो सुरु भएको जस्तो हुन्छ नि अब त्यो चाहिँ।
Nice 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 nice.
तर जे भए पनि लास्टमा चाहिँ तर आफ्नै कल्चरलले चाहिँ तपाईँलाई एकदम चिनायो होइन।
त्यो अब यस्तो यस्तो पनि भयो क्या भाउजू, अब लाइक कोर नेवा त्यो कम्युनिटीमा हुर्क्यो नि त म।
हो।
अनि सानैदेखि त्यो रहन सहन, सानैदेखि त्यो अब लाइक बाजा गाजाको बिचमा हुर्केको म। सानैदेखि ता बाजाहरू बजाउँथेँ क्या। धिमे भन्ने एउटा हुन्छ, अर्को ता हुन्छ नि, त्यो गुँला बाजा बेला गुँला बेला चाहिँ बजाउँछ। फेरि यो गुँला हो है, फेरि अर्कै बुझ्ला फेरि दाइहरूले फेरि यो एकदम
म केही बुझेको छैन भाइ,
गुँला भन्ने फेस्टिभल छ क्या
आफै भन्छ। अब बिस्तारै नभन्न, त्यही अर्कै सुनिसकेँ मलाई तैँले गरेर यार।
होइन। त्यसमा चाहिँ त्यो बाजा बाजा बजाउँछ क्या हामीले। अनि त्यो गुँला बाजा बजाउँथ्यो सानैदेखि। अनि त्यो धा बाजा पनि भन्छ त्यसलाई। अनि त्यो धिमे चाहिँ तपाईँको राइटमा स्टिक हुन्छ होइन, ठुलो ठुलो त्यो लाइक अलिकति स्टिकमा चाहिँ त्यो रिङ जस्तो हुन्छ, त्यसमा चाहिँ हाम्रो लाखेको बाजा देखेछ तपाईँले?
कस्तो हुन्छ त्यो एक्चुअली? त्यो चाहिँ धिमे त थाहा छ मलाई, त्यो त ठुलो हुन्छ। लाखेको बाजा देखेको छ।
हो, त्यो चाहिँ धा हो क्या।
ए
त्यो चाहिँ अलिकति अर्कै खालको धा, त्यो चाहिँ राइटले बजाउँछ, तर हाम्रोमा चाहिँ लेफ्टले बजाउँछ, लेफ्टले बजाउँछ।
लेफ्टले बजाउनु पऱ्यो। सो बेस चाहिँ लेफ्टमा हुन्छ,
नो नो, बेस भन्दा पनि मिल्यो, स्टिक चाहिँ लेफ्टमा हुन्छ, त्यो हातले चाहिँ स्टेयरको काम गऱ्यो भनौँ न अब।
ठुलो वाला चाहिँ। ओके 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 नाइस। जे होस् मलाई चाहिँ एकदम मनपर्छ क्या नेवारी कल्चर होइन। मलाई पहिले अब म चाहिँ फेरि धरानमा हुर्केको होइन, अब त्यो नेवारी केही थाहा छैन।
धरानमा हुर्क्यो फेरि तपाईँ?
साथीहरू नै अब छैन क्या सबै राई लिम्बूहरू होइन। अब तर राई लिम्बूमा चाहिँ हाम्रो के हुन्थ्यो भने हाम्रो बुद्ध चोकमा चाहिँ त्यो त्यस्तै नै ठुल्ठुलो बाजाहरू नै हुन्छ, तर त्यो नाच हुन्छ क्या, चण्डी नाच भन्छ क्या हाम्रो चाहिँ।
ए ए ए
चण्डी नाच गर्थ्यो क्या हामीले त्यतिखेर। अनि त्यो नेवारी कम्युनिटी त केही आइडियै छैन। अनि यहाँ आएपछि चाहिँ अनि जब बियोन्डसँग सङ्गत गरेपछि चाहिँ अनि अलिअलि अब फेरि बियोन्ड क्रिस्चियन क्या फेरि हो।
ए ए ए हो, क्रिस्चियन हो र उहाँ?
अब क्रिस्चियनलाई तर सब थाहा छ क्या फेरि, अब हुन्छ नि
ए उहाँ मात्र क्रिस्चियन हो कि घरमा सबै हो?
सबैजना क्रिस्चियन, सबैजना क्रिस्चियन।
सबैजना। ए
त्यही भएर तर उसलाई सबै थाहा छ क्या कल्चरल एभ्रिथिङ।
तर म चाहिँ होइन, म काठमाडौँमै जन्मेँ हो नि त, अनि मेरो साथीहरू सबै काठमाडौँको भएपछि त प्रायः नेवार हुने भयो नि त। मलाई चाहिँ पहिलादेखि नेवारी कल्चरहरू चाहिँ मन पर्थ्यो। अझ मैले नाक नै छेडाएन नि।
त्यो त नेवारसँग जानुभयो।
होइन, मम्मीहरूले त्यस्तो त होइन, तर मम्मीहरूले चाहिँ मलाई नाक छेड्न आइज भन्दाखेरि नछेड्नेमा डर लाग्थ्यो, अनि नेवारसँग जान्ला होला नि भन्थ्यो होइन, बरु म नेवारसँग जान्छु नाक छेड्दिनँ भनेको त्यस्तै भयो कि। तर मलाई होइन पहिला पहिला मन पराउने केटाहरू पनि प्रायः नेवार हुने।
ओके
दाइ
म त बाहुन केटीसँग बिहे गर्दिनँ भनेको कहाँबाट पछि लागेर यार तनाव मलाई यार हेर्न यार।
हो भनेको नेवारी चाहिँ मलाई, म झन् नेवारसँग बिहे गर्दिनँ भनेको।
पछि पछि लाग्यो होइन जसलाई मलाई हिस्ट्री थाहा छ है दाइ, फेरि
पछि पछि
अनुहार नहेर्न म अब कति केही थाहा छैन भाइ तँलाई त थाहा छैन भाइ।
मलाई हिस्ट्री थाहा छ है मलाई।
हो भाउजू, तपाईँ पछि लाग्नु भयो?
हो नि
पछि अब ऊ अघि हिँडेपछि त पछि नै लाग्नु भयो होइन।
देख्यो
ए हो रहेछ, हो रहेछ। ल
अब के अरे अनि अब भाइको स्कुल लाइफहरू कस्तो थियो अब सोध न खै त।
कस्तो हुनुहुन्थ्यो तपाईँ?
पढाउँदै थियो नि म त स्कुलमा यार।
हो,
ओइमा हो र
हो नि, हो नि।
ड्याम,
पढाउनु त्योसँग त फेरि मेरो कुरै नमिल्ने के।
ला
ल सेट, आज आज पढ्ला जस्तो दाइ आज।
फर्स्ट सेकेन्डै हुने,
होइन त्यस्तो नि टप 10 अब।
टप 10 भने खत्रै हो नि, आफू 40 जना पर्दैन।
कतिजनामा?
उनी टप, उनी ट्यालेन्ट हो।
जे पाए त एज यो पनि टप हो, फेरि ट्यालेन्ट हो त्यो पनि।
ए ट्यालेन्ट ट्यालेन्ट लोदर लोदर
ए हो, ए
होइन होइन, दाइ नै फार्मासिस्ट।
फार्मेसी, यो त नयाँ कुरा आयो त भाइ, के हो यो फार्मेसिस्ट कहाँबाट तपाईँ फेरि?
हो, फार्मेसी पढ्यो नि त हो, तर
हो?
पढाइ मात्रै।
पढाइमा त जिरो हो भाइ, जिरो हो।
ए त्यस्तो पढेको तपाईँले पहिला?
पैसा छिटो कमाउने भनेर नि अब दुःख थियो, पैसा कमाउनु पऱ्यो भनेर फार्मेसी छिरेको, फार्मेसीले देखाइदिइहाल्यो नि लास्टमा
अब
ए गाह्रो हुँदो रहेछ,
म्युजिकमा आउनु रहेछ। हावा धेरै गाह्रो हुन्छ नि यार, साइन्स हो यार ब्रो यार, साइन्स हो, गाह्रो।
धेरै गाह्रो।
तपाईँ चाहिँ लास्टै ट्यालेन्टेड।
कस्तो ट्यालेन्टेड? म त अब खै अब ट्यालेन्टेड हो कि होइन भनौँ, के भन्नु अब भन्नाले के पढाइमा चाहिँ, पढाइमा भने पढाइमा त कस्तो ट्यालेन्ट हो र, पढेर पो आएको त।
अन्डर 10 भनेको त बवाल हो नि।
तपाईँ त यहीँ जन्मिनु भयो होइन काठमाडौँमै?
काठमाडौँमा त्यहाँ।
सरको
कहाँनिर हो तपाईँको, कहाँनिर हो यहाँ काठमाडौँ भन्नाले?
हजुर हजुर, म चाहिँ यता इटुम्बालबाट, यता इन्द्रचोक भन्छ नि, फेरि मेरो मामा घर चाहिँ यतै भक्तपुर हो फेरि।
इन्द्रचोक। ए हो।
मामा घर चाहिँ यता इनाचोक मम्मी यहाँको हो क्या।
मम्मी यताको।
ए अनि यो क्या नेवारी भाषाहरू चाहिँ फरक फरक हुन्छ भन्छ नि, हो?
हुन्छ हुन्छ नि। ए यस्तो यस्तो कमेडी कुरा भन्छ, हाम्रो यो राजमती चा भन्ने मेरो म्युजिक भिडियो आएको थियो नि, त्यसको सुटिङ प्रायः सबै भक्तपुरमा भयो क्या। अनि मेरो मामा घरमा चाहिँ एकदम लाइक भक्तपुर एक्सेन्टमा बोल्नुहुन्छ सबैजना प्रायः। अनि मलाई चाहिँ के थियो भन्दाखेरि अब सबजना अब त्यो बाटो सोध्नु पर्ने थियो एउटा ठाउँको, अनि म चाहिँ म नेवारीमा सोध्छु भनेर पुरा हिरो बनाएर अगाडि पुरा पछाडि टिम मेम्बरहरू हेरेर बसिरहेको छ कि अब यसले सोध्छ यसले भन्छ। अनि मैले सोधेँ नेवारीमा है, अब त्यहाँ फर्काउन चाहिँ फेरि त्यहीँको कोर एक्सेन्टमा फर्काइदियो, म जिल्ल क्या यस्तो अबिल्ला भनेर आफै नबुझेँ क्या त्यो।
बुझेर आफै नबुझेर होइन,
अब लाइक मेरो मामा घरमा बोल्ने एक्सेन्ट एउटा छ होइन, त्यहाँ चाहिँ अब खोइ मैले बुझोस् भनेर बिस्तारै बोल्नु हुने हो कि के हो अब चाहिँ होइन, त्यतिखेर रियलाइज भयो क्या, अझै गाह्रो हुने रहेछ कि बुझ्न मलाई चाहिँ।
बेग्लै बेग्लै हुन्छ यहाँको। ए होला होला,
त्यसो भए
होइन हो, भक्तपुर अनि कृतिपुरको फेरि बेग्लै हुन्छ
काठमाडौँ।
किर्तिपुरको त्यस्तो बेग्लै हुँदैन हुँदैन।
हो। तर उयो चाहिँ राजामती चाहिँ उहाँ खिचेको होइन, कृतिपुर है त्यो चाहिँ।
म है भक्तपुरमा खिचेँ भने प्रायः चाहिँ भक्तपुरमा खिचेको हो क्या। अनि एउटा ठाउँ चाहिँ त्यहाँ ताननीमा खिचेको छ, किन भन्दाखेरि ताननीबाट नै राजमती, हामी लाइक ताननीमै बस्नुहुन्थ्यो अरे क्या पहिला राजमती भन्ने त्यो उहाँ चाहिँ, त्यो चाहिँ इटुम्बालकै नजिक हो क्या, लाइक इटुम्बालभित्र नै ताननी छ क्या।
ए ए ए ओके ओके, ए होइन सरी सरी, कुमारी चाहिँ क्या,
कुमारी कुमारी के त?
त्यो चाहिँ उहाँ खिचेको होइन। मैले क्या त्यो मैले कम्प्लेन गरेको क्या किबोर्डवाला चाहिँ,
ए त्यो त हरिसिद्धिमा खिचेको हो, हरिसिद्धिमा खिचेको,
उता कृतिपुर होइन,
ललितपुर, ललितपुर
हरिसिद्धि ललितपुर उता माथि के गोदावरी जाने बाटो हो।
मलाई छोडिदिनु भयो भने पहिला बस्थेँ नि त म त्यहाँ।
ए त्यहाँ पनि छ त्यस्तो।
अँ छ नि,
त्यो कस्तो त्यो ललित कृतिपुरको त्यो एउटा छ नि, त्यो सोहरूको भइरहेको छ नि मोस्टली, त्यस्तो त्यस्तै फिल भएको थियो क्या मलाई।
त्यहाँ पनि धेरै नेवार रेस्टुरेन्टहरू छ अहिले, रेस्टुरेन्ट गरेर लाइक बिग स्पेस थियो त्यहाँ।
ए त्यही रेस्टुरेन्टमै गरेँ नि होइन।
अनि
त्यो गीतले चाहिँ मलाई मन छुएको हो क्या लास्टमा, बवाल छुएको।
त्यो गीत त अहिलेसम्म नि सोध्छु कि म कसरी लेखेँ होला भनेर, लाइक त्यो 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 युनिभर्सले नै पठाए जस्तो हुन्छ नि, त्यस्तो
होइन कहिले काहीँ हुन्छ त्यस्तै हुन्छ कहिले काहीँ। ओ त्यो हुन्छ हुन्छ।
तपाईँ गीत लेख्दा चाहिँ कस्तो लेख्नुहुन्छ?
त्यस्तो त्यस्तो हुने
लाइक हुन्छ नि
यस्तो नि यसरी।
यस्तो होइन ब्रो, हरेक होइन हरेक गीतको लाइक यस्तै यस्तै रुल अफ थम हुन्छ जस्तो चाहिँ लाग्दैन।
त्यो एउटा हुन्छ नि त एभ्री आर्टिस्टहरूको।
After all it's all about art होइन। तर मेरो चाहिँ प्रायः चाहिँ अब बिट बनाइराख्ने बानी छ, कुनै कुनै बिट मन पऱ्यो भने अब त्यही बिटमा बनाउँछु भनेर पनि बन्छ। तर मोस्ट अफ the time चाहिँ मलाई चाहिँ एउटा कन्सेप्ट आउनुपर्छ क्या दिमागमा, this song should be about like यो कुरा भनेर चाहिँ क्या। अनि त्यसपछि चाहिँ त्यो सब्जेक्ट एउटा फाइनलाइज भइसकेपछि चाहिँ मलाई अनि त्यो लिरिक्सहरू लेख्न सजिलो हुन्छ क्या। अनि लाइक रिलेटेड त्यो कुराहरूलाई एउटा स्टोरी लाइक बिगिनिङदेखि एन्डसम्म बगाउनु मन लाग्छ कि मलाई एउटा लाइक त्यसरी चाहिँ।
It's all about your imagination हो क्या भाइ। तैँले इमेजिनेसन गर्नुपर्छ क्या। तँलाई तैँले गाली खाएको नि, यसले कतिचोटि गाली खान्छ क्या। यदि तैँले ग्याङ्स्टर चिजहरू लेखिरहेको छस् भने you have to be a gangster क्या। त आफू बन्नुपर्छ भनेर इमेजिनेसन साँच्चीकै भने होइन कि इमेजिनेसन होइन,
You don't like साँच्चीकै बन्नुपर्छ भन्दा पनि लाइक त्यति बेला चाहिँ अब ए
होइन इमेजिनेसनमा पनि आफू चाहिँ मेन रोल बनेर बस्नुपर्छ क्या।
हो हो
होइन ल अब म के गर्दैछु, अब त्यसपछि तेरो स्टोरी भन्ने हो क्या,
आफैलाई भइरहेको जस्तो चाहिँ लाइक त्यो रियालिटीमा भइरहेको जस्तो एकछिन फिल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हुनुपर्छ क्या। फेरि साँच्चीकै ग्याङ्स्टर भयो त न फेरि भाइ मलाई फेरि आएर दाइ के हो
होइन होइन, म त डर लाग्छ, डर लाग्छ, म लास्ट डर लाग्छ
अनि
त्यो होइन।
सोचेको
के भन्छ मलाई चाहिँ होइन, के सोध्नु मलाई भने तपाईँ त प्योर नेवार हुनुभयो नि त होइन, सबै थाहा भएको यहीँको होइन?
भन न कि कति नेवार नेवार भनेर मार।
मलाई इन्ट्रेस्ट लाग्यो नि त अनि सोध्नुलाई।
भन न
तपाईँलाई साइड
साइटर होइन स्याटर होला नि।
साइड त्यो चाहिँ अड्केको थियो घाँटीमा।
अनि के भन्दाखेरि होइन, मलाई चाहिँ एकदमै नेवारी कल्चरहरू पहिलादेखि मन पर्थ्यो कि म साथीकोमा गएको थिएँ होइन, अब
ब्रो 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 एउटा चिज यहाँ काट्छु, मनपर्छ तर नेवारी अस्ति खाना लगेको माथि होइन अङ्कलले,
मन पर्छ र खाना लगेको पनि फरक हो नि त ब्रो।
ए ब्रो अनि मलाई खाना के अरे के
Bro, wow wow
ब्रो ब्रो
भोज हुन्छ होइन, भोज अनि भोजमा बसेँ हामी होइन। अब फर्स्ट टाइम खाइरहेको छु नि त मैले मैले फर्स्ट टाइम खाइरहेको।
तपाईँले पनि फर्स्ट टाइम खाएको?
उसले चाहिँ पुरा मलाई पुरा क्या के नेवार बज्छु, एउटा भोज पनि लाँदैन यहाँ त्यहाँ। ठिक छ। अनि मैले त्यो रिस मैले फेरि माथि यहाँ हाम्रो यो अङ्कल नेवार हो नि त, भक्तपुर नेवार हो नि त।
आफै ए।
अनि अङ्कल तपाईँ यार तपाईँको भोजमा लानु न यार, म अहिलेसम्म जिन्दगीमा खाएको छुइनँ भनेर एक दिन त बुढाए बुढाले आइज माथि आ, तपाईँ भोज छ। माथि गएँ, ठक्क बसेँ हामी होइन। अनि सोल्टीलाई त्यो एउटा त्यो हुन्छ नि राँगाको त्यो जेली जेली टाइपको हुन्छ नि, के भन्छ त्यसलाई?
तखा तखा।
तखा।
तखा तखा।
सोल्टी तखा आयो, तखालाई हेरेको हेरेको गर्छ है, च्याप्प पकाएर मेरोमा हालिदियो होइन। चुरा आयो। अब त्यहाँ कस्तो सिस्टम हुँदो रहेछ भने चुरा र तखा बिस्तारै खाँदै गर्दै अनि बिस्तारै फेरि एड हुँदै जाँदो रहेछ।
होइन, तखा मात्र हुँदैन, तपाईँ ड्याकुला झोल भएको कि नभएको?
नभएको।
जेली जस्तो थियो क्या।
थर थरै।
थर, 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 थर।
त्यो उयो तखा नै हो। जाडो महिना खानुभयो?
होइन।
औ जाडो जाडो अस्ति।
जाडो महिनामा मात्र बन्छ त्यो प्रायः।
औ जाडो महिना बनेको। औ जाडो थियो हाम्रो यति बेला।
यस्तो कि पहिला कस्तो कि बिना नुनको फर्स्टमा दिने के, अनि पछि बिस्तारै बिस्तारै त्यो नुन आइटमहरू आउने
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन जस्तो लाग्यो मलाई त।
होइन बिस्तारै आउँदो रहेछ क्या।
बिस्तारै के।
एकैचोटि सबै हुँदैन
सबै चाहिँ आउँदैन, तर नुन नभएको त्यस्तो चाहिँ
होइन,
भन्नु खोजेको कस्तो कि मतलब एकैचोटि मिठो नआउने, त्यो मासु लास्टमा आउने के त्यो।
हुँदैन भने। होइन, हरेक पार्टमा आउँछ हौ मासु त।
त्यो थलथले नै मासु हो नि।
थलथल त मासु त हो नि।
मासु नै हो नि त्यो, मासुको झोल अनि त्यसमा
अब हामीले उसले इमेजिन गरेको चाहिँ त्यो हाम्रो कुखुराको ग्रेभी, रागाको।
ए,
सोल्टी फेरि रागा खाँदैन।
रागा चाहिँ आउँछ।
अब फेरि सोल्टी रागा खाँदैन।
ए खानुहुन्न?
अनि नेवार क्या बनेका नेवार भनेको क्या मैले।
नेवारमा त अब मेनै रागाकै आइटम।
तिमी मसँग आएको त ठिकै हो, ठिकै हो क्या, केही हुन्छ नि नत्र होइन।
म होइन, पहिला अब पहिला पहिला त अब मेरो साथीहरूको गुफाहरू राख्थेँ होइन, भोज हुन्छ नि त गुफामा। अब म स्कुल पढ्दा त साथीहरूको भोज गुफा राख्ने बेला पर्छ नि त।
गुफा भोज, नेवारहरूको।
नेवारको। अनि हरेक साथीमा जान्थेँ नि, एउटा साथीकोमा जाँदाखेरि चाहिँ पुरा त्यो सेतो के अरे त्यो
आइला।
ठो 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 ठो।
हो, त्यो गुलियो हुने।
छ्याङ, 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 छ्याङ,
ठो भन्छ ठो।
गुलियो हुने। ए हो।
यसले मिठो लाग्यो भन्दा खायो होइन।
मिठो हुन्छ नि।
12 12 हान्थ्यो, 12 चोटि।
त्यो त मिठो हुन्छ नि त्यो त्यो
मिठो हुन्छ,
म त मै भन्ठाने।
मै खा जस्तो मै मै।
त्यसपछि ऱ्याप हान्न थाल्यो होला उसले अनि।
होइन होइन, त्यसो सुते त्यो निन्द्रा आएपछि
यो त सिधै माथिबाट तल झर्नु बित्तिकै सिधै कोठाभित्र
सुत्यो। कस्तो मिठो हुने के।
मैले त मैले नि त्यतिखेर खाएको हो।
बिस्तारै लाग्छ फेरि त्यसले।
मैले त्यतिखेर मैले त्यतिखेर दुई तिनचोटि खाएँ होइन, म त मै भनेर थप्दै खाएँ नि त, सानोमा थाहा थिएन स्कुलमा, भरे त पुरै ऊ भयो नि त।
लागेपछि झप्पै लाग्ने क्या।
मैले चाहिँ बुढाको अगाडि चाहिँ खाउन भन्दा खाएन।
त्यो त मलाई मै भन्ठाने
एक्लै एक्लै साथीहरूमा खाएछ।
त्यतिखेर म त्यही त भन्दैछु, मै भन्ठानेर खाएँ होइन।
आज चाहिँ ब्रिजेश दाइले यो क्लास भेट्छ जस्तो लागिरहेको छ मलाई है।
म साइड बस्छु।
अनि साथीको अङ्कलले चाहिँ घर पुऱ्याइदिनु भएको थियो क्या मलाई, यादै छैन त्यसपछि।
याद छैन।
ए, यादै छैन फेरि, यादै छैन।
हो।
वाउ।
अनि पछि अनि गएँ, अनि जे होस् मलाई चाहिँ एकदम त्यो हुन्छ नि त्यो यो के भन्छ कहाँ रे यो हामी पाटन छिर्छौँ नि, पाटन छिरेपछि नि त्यो के नेवारी ऊ आउँछ नि गल्ली होइन, मैले भन्थेँ नि मलाई चाहिँ त्यो मनपर्छ क्या एकदम, कस्तो खोइ कहाँ आए जस्तो खालको वाला आउने हुन्छ क्या।
आउँछ, गल्ली आउँछ। पुरानो त्यो उसमा लगिन्छ क्या, गइन्छ क्या।
मनपर्ने क्या मलाई चाहिँ। अनि
त्यो करण अर्जुन जस्तै।
के जस्तो?
करण अर्जुनमा हुन्छ नि त त्यो पुरानो पुरानो त्यो टाइपको त्यो हुन्छ नि।
कहाँदेखि कहाँ पुऱ्याइदियो मलाई थाहा छैन, मैले बुझिनँ।
नाइँ, भाउजूले भन्नु खोजेको पुरानो हान्छ।
अनि यो के भन्छ त्यो ख्याकहरू भन्छ नि नेवारको घरमा, त्यो चाहिँ के हो?
त्यो भनेको अब खै अब मैले पनि देखेको छैन होइन, अब कथा हो एउटा होइन, अब कालो ख्याक र सेतो ख्याक हुन्छ भनेर भन्छ, ख्या भन्छ, ख्या ख्याक होइन खास, ख्या भन्छ।
हो? ए हो।
एक्चुअली त्यो हाम्रो पुर्खौली उयो त हो भन्छ होइन।
त्यो कथाहरू हो अब।
अहिले यहाँ फेरि स्टोरी टेलिङ विथ उजन भनेर आउला फेरि भूतको कहानी भनेर, भूतको कहानी के।
भूतको कहानीहरू त छ तर यार पुगेको छ छ छ छ छ।
कसम, कसम।
एक दिन
सुनिदिउँ न एउटा।
आफैलाई एउटा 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 आफैलाई भएको छ एउटा कुनै?
ल ल छ नि यार।
ल प्लिज एउटा यार।
तर म विश्वासै गर्दिनँ
होइन, गर्छु, गर्छु।
कस्तो हामी गर्छु नि विश्वास।
ल ल रिसेन्टवाला भन्छ है त।
ला रिसेन्टली।
मा त भइरहेको छ यस्तो कुरा ओए।
त्यस्तो रिसेन्ट होइन न, त्यस्तो भइराख्ने पनि होइन क्या, हुने रहेछ तर टाइम त्यो आउने रहेछ होइन।
हो हो।
यस्तो यस्तो भएको थियो, म मामा घर गएको थिएँ लाइक यो भएको 2-3 इयर्स भयो होला। अनि त्यसपछि म मेरो त्यो तल लक लगाइरहेको चाहिँ भाइले ढोका, भाइले होइन मामाले ढोका खोल्न आयो क्या। अनि ढोका खोलेर दुवैजना माथि गयो। अनि मेरो भाइ चाहिँ टोइलेटभित्र थियो जस्तो लाग्थ्यो मलाई। अनि चुकुल लागेको जस्तो लाग्यो क्या। अनि राम्रो लागेन छ क्या त्यसले चुकुल होइन, अलिकति खुल्ला के हो के अरे चुकुल चुकुल नलाइकन हङ्तालिस क्या भनेर नक नक गरेर माथि गएँ क्या म। अनि मेरो भाइ त त्यहीँ छ, सबैजना जो जो हुनु माथि नै छ क्या, माथि नै छ क्या। अनि म साइको भएन, त्यो को त तल टोइलेटमा भयो क्या होइन। अनि सबै भने, अनि तलको टोइलेटमा को त, म त मान्छे गएको जस्तो लाग्थ्यो, सबैजना यहीँ रहेछ भनेर म त ह्या ह्या गरेर बसिरहेको थिएँ। अनि 2 दिनपछि फेरि मामुहरू गएँ क्या म, त्यही दिन त केही भनेन कसैले मलाई होइन। अनि त्यसपछि खाना खाइरहेको बेला अस्ति नै तिमीलाई भन्न लाएको थिएँ माइजूले भन्यो क्या मलाई होइन, खाना खान लाग्यो है, म एक्लै घर फर्किनुपर्छ फेरि त्यहाँ होइन। अनि के के भयो भने मेरो भाइ पनि त्यही थियो क्या, अँ है भने कि फेरि भाइले थप्यो है। अनि म फेरि के भयो चाँडै भन्नु, यहाँ मिस्ट्री धेरै भइसक्यो, मिस्टिरियस भइसक्यो इन्भाइरोमेन्ट होइन।
मिस्टेरियस, ओके ओके ओके।
अनि त्यसपछि चाहिँ अस्ति अब त्यो त्यतिखेर चाहिँ 2 दिन अगाडि चाहिँ मा फर्किनु भएको रहेछ क्या, हजुरमा चाहिँ उता आफ्नो उता माइतबाट फर्किनु भएको रहेछ, किनकि उहाँको भाइ बित्नु भएको रहेछ।
माइजूको?
हजुरआमाको, मेरो हजुरआमाको भाइ बित्नु भएको रहेछ क्या, उता मामु
हजुर।
ओके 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 ओके।
घरको हजुरआमाको भाइ बित्नु भएको रहेछ। अनि 2 दिन अगाडि फर्किनु भएको रहेछ। फर्किँदाखेरि चाहिँ त्यो लाइक भर्याङबाट माथि आएको अरेमा त्यहाँबाट स्याडो लाइक यस्तो छुटेको अरे क्या भन्नुभयो होइन। अनि त्यतिखेर सबजना डराएर बसेको रहेछ क्या त्यो।
ओइ
अनि 2 दिनपछि मलाई त्यस्तो भयो होइन, मैले त्यस्तो भन्यो, मलाई त मान्छे गएको जस्तो भएको थियो नि त।
तपाईँले ओ
अनि भित्र खास कोही पनि छैन, लाइक लिटरली ड्वाङ्ग ढोका लाएर त्यो चुकुल जस्तो भयो, त्यो चुकुल चाहिँ नलागेको कि भित्र मान्छे थियो जस्तो लाग्थ्यो। अनि म चाहिँ जिस्काएर माथि गएको भयो कि भुटलाई जिस्काएर माथि गएर रहेछ म त।
बुझेँ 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 बुझेँ।
त्यो भूतले चाहिँ चुकुल लाउनु नसकेर खुल्लेछ क्या हो?
हाइट छैन होला नि,
बेजुत नगर बिहा म त जिस्किदिनँ है, म
होइन, हो, भूत आउँछ,
होइन
त आएको छ।
निस्किन आउँछ नि भूत।
होइन होइन, त्यस्तो भएको थियो। अनि त्यसपछि अनि यसो यसो भयो भनेर म त त्यही, अनि भाइहरू सब थिस भएर रहेछ होइन।
अँ अँ उनीहरू जस्ट तर्साइ पनि रहेको थियो होला अब।
अनि त्यस्तो भएर 2 दिनपछि भने मलाई अहिले त त्यस्तो त केही छैन, त्यतिखेर चाहिँ अब त्यस्तो भनेको थियो मलाई।
ए
अब म त
सायो डर लाग्यो मलाई त नगर,
वासरुम गर्दा गर्दा मर्या भूत होला नि।
त्यस्तो हुँदैन।
कहाँ त्यसरी हुन्छ हौ?
त्यस्तो नभन्नु हो, मेरो आफन्त पर्छ हो,
ए
आफै फेरि हाइट पुगेन होला भन्छ मुला अब।
म चिन्दैन नि त, थाहा हुन्छ। अब हजुरआमाको भाइ कसो चिनिरहनु मामु घरको? अनि
होइन नि त, अब यस्तो हुन्छ नि त, मान्छे बितिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि टच गर्न सक्दैन नि त। अब उसलाई लाग्यो होला म बाथरुमको चुकुल लाउँछु, तर त्यो भयो होला क्या, नछुइएको क्या, अनि स्वाइँ खुल्यो।
बुढोहरूलाई टोइलेट पनि आउँछ त
वासरुममा किन गयो होला? वासरुममा किन गयो होला?
काम होला नि त अब।
होइन यार, यो लास्टै ऊ भयो यार, भयो अति।
ए भयो भयो भयो। Next question please, next question, next question ल प्लिज,
त्यही छ।
नेक्स्ट क्वेसन,
नेक्स्ट क्वेसन आउने।
अब यो म्युजिकलकै कुरा गर्नु पर्दाखेरि होइन, अब चाहिँ के अरे तपाईँलाई होइन कतिखेर लाग्यो कि तपाईँलाई चाहिँ तपाईँको गीत यस्तो सबले मन पराइदिनु भयो भन्ने चाहिँ कति बेला लाग्यो, कुन
ल
मैचा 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 रिलिज भएपछि
पोइन्टमा?
मैसा चाहिँ हो, म हामीलाई मैसा
त्यो फर्स्ट हिट भएको चाहिँ मेरो त्यो हो क्या, गर्नु भने तेन्ना गर्नु भने तेन्ना भनेको चाहिँ तेन्ना रे मैचा भने म त्यो आला हते माला गर्नु भने तेन्ना रे ओ ओ ओ ओ होइन, यसो थियो गीत चाहिँ यो मैचा भने
रे मैसा ओ ओ। अनि दामी लागेको थियो मलाई।
मैचा भनेको चाहिँ केटीलाई भन्छ है।
यो गीत चाहिँ। यस केटीलाई चाहिँ मैचा भन्छ, मेजु पनि भन्छ, दुई तिनवटा भन्छ शब्दहरू नेपाल भाषामा।
केटीलाई
बेबी बेबी चाहिँ लास्टै तर एकदम धेरै
त्यो त बवाल हो नि।
त्यो त बवाल बवाल बवाल।
फेमस भयो नि त होइन?
ए अनि हामी तिमीले एउटा क्वेसन सोध्छु भन्थ्यौ त।
होइन नि, त्यही त, बेबी बेबीमा तपाईँको डान्स चाहिँ खतरा लाग्यो।
डान्स
यो त आउँछ भाइ, त्यो त आउँछ आउँछ।
बेबीमा डान्स खतरा होइन, त्यो कोरियोग्राफी चाहिँ खतरा भएको जस्तो लाग्छ मलाई।
गोरी त बवाल हो। हाम्रो उयो बहिनी हो नि त,
कोरियो चाहिँ खतरा हो। जेस्ती जेस्ती
जेष्ठी ऊ
जेस्टी हो नि त। जेस्टी त अस्ति हामी
जेस्ती खतरा खतरा छ नि। अनि ए हाम्रो पनि गरेको थियो ए ए ल आइसक्यो कि आउनु बाँकी?
एउटा काम गरेको थिएँ। होइन बियोनको गरेको थिएँ, हाम्रो त अब गर्न बाँकी छ।
आइसक्यो आइसक्यो।
आइसकेछ। ए अनि त्यही हो, म चाहिँ खास गरी यस्तो डान्सको मामलामा चाहिँ यो माइकल डेवल भन्ने मान्छे थाहा छ?
यसले फेरि को निकाल्यो अस्तिसम्म क्रिस ब्राउन भन्दै थियो।
जमाना क्रिस ब्राउन छौ खँ धाउ भनेर भन्छु क्या म चाहिँ खास गरी। होइन त सुन्नु न, जमाना क्रिस ब्राउन छौ जमानामा नेपालीमै भन्छु होइन, यो चाहिँ मैले भाइले भनेको थियो कि खास एकजना, अनि मलाई यस्तो कमेडी आएको थियो, मेरो बिल्ला हाने क्या त्यसले, अनि यस्तो भनेको थियो क्या, जमानामा क्रिस ब्राउनले एउटा कुरा भनेको थियो अरे क्या, अनि के भन्दाखेरि don't let Ujan दाई डान्स रे।
ल ल ल
तर यस्तो हो नि त, सलमान खानलाई पनि त डान्स नआउँदाखेरि उसको त्यही स्टेप भाइरल भइरहन्छ होइन?
होइन ठिक छ क्या त। माइकल के रे, को हो रे, के भयो के भयो त?
माइकल डेवल, माइकल ज्याक्सन र सनी देओलको मिक्स भने नि कस्तो
त्यही त भने यो माइकल देवल,
मलाई चिनिरहेको।
माइकल देवल भनेको
माइकल देवल।
म त के इङ्ग्लिसै भनेर होला भनेर सोचेँ नि मैले।
होइन नि।
तर होइन नि त नि, एक्स्ट्रा एक्स्ट्रा हो नि त भाइको एक्स्ट्रा।
होइन माइकल साक्य हो हाम्रो भाइ चाहिँ।
ए
ए होइन, उजन ज्याक्सन
होइन, मलाई नाच्न त लास्ट लास्ट अप्ठ्यारो, लास्ट अप्ठ्यारो लाग्छ यार।
भाइ म
आउँदैन, आउँदैन मलाई।
तर त्यसरी हेर्नु हुँदैन नि।
तर किन नाचिरहेको छ तर आउँदैन भने मलाई।
होइन होइन,
होइन होइन, आउँदैन, तर ट्राई त गर्नु पऱ्यो नि त।
ट्राई त गर्नुपर्छ, गीतले त मागिरहेछ।
गीतले मागिरहेछ नि त। अब
तर यस्तो हो नि त, मैले भने नि सलमान खानलाई पनि त डान्स गर्न आउँदैन नि त, तर उसको डान्सहरू भाइरल,
उसले आउँदैन आउँदैन भन्नु मिल्दैन, उनीहरूलाई त आइहाल्छ नि यार।
कहाँ सलमान खान त खतरा डान्सर हो नि।
खतरै खतरै नाच्छ पहिला पहिला पो खतरा, पहिला त खतरा खतरा।
पहिला त हामी त खतरा डान्सर भन्थ्यो है।
मतलब स्टेप क्या, स्टेप त सलमान खानको खतरा छ नि त
होइन, यसले मलाई भनेको क्या अस्ति हामी वर्षाको बिहामा भनेको थियो क्या, अनि उसले दाइ यति चल्यो भने यति चल्दैन, यो चलायो भने यो चल्दैन,
ए हो, कम्मर अब कम्मर हलाउनु खोज्यो भने हात हल्लिँदैन, खुट्टा हलाउनु खोज्यो भने कम्मर हल्लिँदैन खालको नि अब।
ल
आफ्नै बिल्ला गर्दै हिँड्छ यो।
होइन, अब भएको कुरा लाज लाज किन बाबा?
भएको त्यही।
यत्तिको चाहिन्छ क्या मान्छेहरूलाई यार।
तर मलाई पनि होइन त्यो डान्स गर्नलाई नि अब यसो खतरा स्टेप हेर्दा त यस्तो जाम हुन्छ है,
ओ भाउजूको पनि यो मात्रै चल्छ, खुट्टा चल्दैन।
त्यो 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 त्यहाँ अनुहार हेर्नु एकचोटि पहिला है तपाईँ, त्यो बोल्न अगाडि चाहिँ।
भाउजूको दामी डान्स हुन्छ,
तैँले चाहिँ कहाँ देखिस्? नागिन डान्स गरेर देखिस्?
टिकटकमा आइराखेको हुन्छ टिकटकमा।
ए अँ आजकल अँ
आजकल भाउजू डान्सर पनि।
तर होइन, उजन भाइको डान्स चाहिँ जस्ट मन परेको थियो मलाई।
एक्स्ट्रा थियो नि त
जस्ट इन्टरटेनर होस् क्या भाइ चाहिँ होइन।
डान्सिङमा चाहिँ इन्टरटेनरै हो भन्ने हुन्छ, डान्सर चाहिँ होइन म, जबरजस्ती नाचिरह हो फर the entertainment purpose.
इन्टरटेनर। अनि उसले जेस्टीले केही भनेन यसमा, केही भनेन?
उसले धेरै भनेर त्यति गरे हो नि मैले, उसले धेरै भनेर त्यति गरे हो नि त यार दाइ, त्यो पर्सपेक्टिभबाट हेर्नु न।
बिचरा
कति सिक्नु पऱ्यो, लाइक कति, लाइक त्यो ट्रेन गर्दाखेरि कति टाइम लाग्यो होला?
एक हप्ता चाहिँ सिक्यो बेबीको, बेबीको एक हप्ता चाहिँ सिक्यो त्यो भमरा भन्ने।
हो।
एक हप्ता पनि त्यति नाच्दिएको खतरा हो नि यार, धेरै बवाल
एक हप्ता पनि धेरै होइन त नि,
यो त बवाल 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 खतरा।
हो नि त्यो त।
होइन धेरै धेरै टाइम लाग्यो नि त्यो भनेको त।
होइन नि, एक हप्तामा त्यत्रो ल डान्सर होइन नि त मलाई बवाल।
ल ल कहाँ कहाँ दाइ, भमरामा त एक दिनमा गरे हो क्या। भमरा भन्ने छ नि, भमरा गीत छ नि त्यो हाम्रो टिल्टो
अँ
अनि त्यो तर होइन, बेबीमा त सुहाइरहेछ, त्यो भमरा चाहिँ अति नै भएछ भाइ त्यो चाहिँ भन्नाले अब एक दिनमा सिकेर होला क्या, अलिकति मुभ्सहरू चाहिँ क्या सिङ्क भइरहेछ छैन
म्युजिक। के भएको छ हो? त्यो हुनसक्छ हुनसक्छ। त्यो चाहिँ रियल उजन हो क्या, त्यो चाहिँ रियल उजन हो, एक हप्ता प्र्याक्टिस नगरेको उजन हो नि त त्यो।
हो नि त, ए उसलाई नाच्न लाउनु त त्यति पनि आउँदैन होला।
होइन? मलाई त आउँदैन, मलाई त आउँदैन, म त ट्राई पनि गर्दिनँ, डर
अनि
होइन तपाईँ त्यसरी चुप लाग्नु, तपाईँ चुप लाग्नु त्यसरी बाउजू भन्नु।
लाग्छ क्या मलाई डर लाग्छ। होइन, म एकचोटि लाइफमा नाचेको थिएँ, यति बेइज्जत गरेँ मेरो कसम, त्यहाँदेखि म नाच्दिनँ क्या।
कसको लागि नाच्यो?
तपाईँकै लागि होला नि होइन?
होइन,
त्यही त सोध्दैछु, कसको लागि नाचेछ?
कसो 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 ए
कस्तो कसको लागि नाच्नु नि, आफ्नै लागि नाचेको नि।
कसैले इसारामा नचाएको हुनुपर्छ।
वा ड्याम, त्यो
इसारामा त मलाई धेरैले नचाइरहेछ,
कसले? ए
दाब्नु न,
नचाइरहेछ नि त, इसाराले नचाइरहेछ त, इसारामा त तपाईँले नचाइरहनु भएको छ नि भाइ, के भने?
उहाँले होला, उहाँले होला।
मैले नचाइ नाच्दै तर ट्यालेन्ट भएछ।
ए बाबा यहाँ गेस्ट हुनुहुन्छ क्या तपाईँ यहाँ हाम्रो त पछि कुरा गरौँला नि।
तपाईँहरूको नाचको पछि कुरा गरौँ न।
यो कपहरू साइडमा राखिदिन्छु।
सो अब तपाईँको चाहिँ के भन्छ अरे, नेपालको चाहिँ छ कि छैन त फेरि? अस्ति यो एभरेस्ट केमा भन्नुभयो नि त्यहाँ पछि?
एभरेस्टमा छ, फोर्टमा। त्यसपछि चाहिँ अब मैले खासै मैले सोधेको छैन, छ जस्तो लाग्यो।
तर यस्तो हो, सो त अब आउँदै जान्छ नि त्यो त। अब अनि नयाँ सङ चाहिँ भन्नु सोध न खै,
नयाँ सङ
अँ त नयाँ सङ
नयाँ सङ चाहिँ
त आउँदैछ। हाम्रो नेवारी, हाम्रो नेपाल भाषामा का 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 गर्छ नि, थाहा छ? धेरै धेरै नेवारी बोल्दा का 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 ला भन्ने खालको हुन्छ नि, हो त्यो का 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 भन्ने गीत एउटा आउनु लाग्छ।
कहाँ कहाँ गर्छ नेपाल, कहाँ कहाँ गर्छ? हो गीतै कहाँ कहाँ
त्यो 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 एउटा छ।
ए हो
अनि टिल्टे म्युजिकको लागि चाहिँ नि गिमी that भन्ने एउटा गीत आउँदैछ, टुबक हाम्रो टिल्टे म्युजिकको लागि त्यो लाइक season 2 हुन लागिरहेछ।
एक्साइटेड। ए ए टुबकको लागि, ए till the music, okay okay okay, A nice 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 nice.
त्यसको लागि पनि आउँदैछ। अनि एउटा रेडी टु नाइट भन्ने गीत पनि छ, त्यो चाहिँ लाइक अस्ट्रेलियामै सुट गरेर आयो हामीले।
कति यति बनाउँछ क्या गीत त, बनाए बनाए गर्छ, खतरा मान्छे तर जे होस् भाइ चाहिँ।
तर त्यही अब दिनै अब लाइफै इन्ट्रेस्टिङ छैन क्या, अब दिनभरि स्टुडियोमा बित्छ। मेरो पनि दाइ जस्तै हो, म्युजिक प्रड्युस गरिदियो, यो बिट मन पर्दैन भन्यो, फ्यालिदियो,
म त आजकल गर्नु छोडेको।
हो,
ह्या हुन्छ। अनि त्यसपछि बिट मन परेपछि अनि गीत बनाउने हो।
त्यसमा अब एउटा निक्लिन्छ राम्रो, त्यो त हो,
त्यही त 10वटा 5-10वटा बनायो भने अब एउटा बिट मनपर्छ भनौँ
जस्ट बनाइराख्नु हुन्छ।
मनपर्छ।
न, त्यस्तै हो हुने।
त्यस्तो हुन्छ। हाम्रो भाइ पनि बिट प्रड्युसर हो नि, के भने आफै
ए तपाईँ आफै बनाउनुहुन्छ होइन?
आफै आफै बनाउनु,
मिक्स पनि आफै सब मैले हेरेर थिएँ।
बनाउँछ नि, सब आफै हो नि।
सबै आफै गर्छु म पनि।
त्यही भएर त मैले अनि फोन गरेर कम्प्लेन गरेँ त, भाइ तँ सबै गीत बबाल छ, त्यो पियानोले सुन्नै सकिनँ भनेको मैले त्यो।
प्यानोको आवाज चाहिँ अलिकति हार्स भएर
तर गीत चाहिँ एकदम मन परेको थियो क्या मलाई, त्यो गीत चाहिँ पर्सनली मन परेको थियो, अनि त्यही भएर मैले भनेको थिएँ क्या।
फोन गरेर गाली गरेको नि मलाई त,
बरु मलाई भने हुन्थ्यो म बनाइदिन्थेँ बरु तँलाई भन्नु।
मलाई त के लागेको थाहा छ, अब यो गाली नगर्ने अडियन्सले होइन, जयप्रकाश मल्ल भनेर लेखे भयो नि त कुमारीमा त। मलाई त डर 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 लागिरहेको थियो नि त, मान्छेले के भन्ला कसो भन्ला होइन, भगवान्ले सराप लाग्यो भने त्यहाँ दाइले सरापिरहेछ मा तलेजु भवानीको स्वरूपमा आएर दाइले सरापिरहेको जस्तो क्या त्यहाँ, कस्तो प्याना हाले।
ए ओके ए ओके ओके ओके। तर होइन चित्तै नबुझा हो क्या, त्यो गीत मनपर्छ कि सुन्नु खोज्छु त, अब हाम्रो म्युजिसियनको काम त हो, त्यो मन परेर सुन्नु खोज्छु।
हो होइन, त्यो भन्नु पनि पर्छ, त्यस्तो फिडब्याकहरू चाहियो नि त।
म त फेरि अब अलिक स्ट्रेट हो, सरी गाइज है। तर
उसले फेरि आफूलाई अब मनपर्ने मान्छेहरूलाई चाहिँ फिडब्याक दिइहाल्छ।
अब भाइ भाइ हो त्यो राम्रो गरिरहेछ यार इन्डस्ट्रीमा होइन, सपोर्ट गर्नु पऱ्यो नि त हामीले पनि। अनि त्यही भएर भाइ यो चाहिँ गर्न यार यस्तो।
तर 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 एकदम ठिक कुरा थियो। पछि सुन्दाखेरि अलिकति हार्स चाहिँ हार्स रहेछ है यो चाहिँ।
होइन हार्स मात्रै भएको हो त्यो, अलिकति कम भएको भए राम्रै सुन्थ्यो क्या त्यो, केही फरक।
तपाईँहरूले त चौचौको पनि एड गरे होइन पहिला,
चाउसोको एड होइन, गीत बनायो नि
आमा झ्याले चोना के समथिङ
गीतै बनाएर नि।
पिरोने ए अफ गाएँ मैले।
त्यसो चोना
झ्याले चोना पिरोने बोले चसिके बाला तियाना सुन्ते झ्याले चोना पिरोने बोले।
अनि मैले चाहिँ केही बुझेन है, मैले त नेपाली पार्ट गाएको
खास पिरो नेम मात्रै थियो क्या फर्स्टमा है, थियो कि थिएन भन्नु त? झ्याले चोना पिरो नेम मात्रै थियो क्या फर्स्टमा, त्यो चाहिँ नखाऊ भनेको थियो।
ने मात्रै थिएँ।
अनि त्यो चाहिँ ए ब्रान्डमा खास गरी त्यो सुहाइरहेको थियो क्या।
मार्छ नि ब्रान्डले त नि, पिरोने मात्रै होइन त्यो थियो। नेबले पछि ए
नेबले भनेको चाहिँ खाने बेला भयो।
ए खाजा खाने बेलामा
तर तर राम्रो एक्सपिरियन्स भएको थियो। तर मैले चाहिँ मलाई चाहिँ
कस्तो कस्तो भन?
धेरै खाएर
होइन, अनि कम त खुवाएन त नि म
आम धेरै धेरै खाएको हो नि,
सुरुमा त ट्रिट लिँदा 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 धेरै खानु पऱ्यो नि
त
धेरै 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 खाएको।
त।
फोटोसुट के अरे घरे के अरे तनाव भएको थियो यार। ओके सो अनि त्यही हो, अब हामी डिबेटमा जाने होला नि त।
ल है त, अब यो चाहिँ हाम्रो के अरे डिबेट होइन, तपाईँलाई जे मनपर्छ त्यो चुज गर्न पाउनुहुन्छ होइन।
ओके
हामी सबैजनाले आफ्नो आफ्नो तर्क।
ओके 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 ओके।
ल के भन्छ, नेवारी भोज कि पार्टी प्यालेसको भोज?
नेवारी भोजै मलाई चाहिँ
भन्न त भन्न हो
पार्टी प्यालेसको भोज दाइ। अँ
म नि पार्टी प्यालेसको भोज। तपाईँ त खुब नेवारी,
भाइ आएको छु मैले नेवारी भोजै खाएको छैन क्या, त्यो भएर हो कि
होइन, त्यो प्रपर
उसलाई खानु त मन छ नि त।
प्रपर खाएको छैन।
प्रपर प्रपर खाएको छैन होला क्या तपाईँहरूले।
तर खाने चाहिँ मलाई नेवारी भोज खानु मन छ।
नेवारी भोज त्यो।
तिमीलाई पार्टी प्यालेस किन?
म त्यो नेवारीमा अस्ति खाएको थिएँ कि, यसरी खानुपर्ने रहेछ कि दाइ, त्यो आएन कि फेरि म यसरी यसरी खाइरहेको थिएँ कि, हातले खानै आएन कि मलाई, त्यो खाने स्टाइल हुँदो रहेछ होइन, त्यहाँ आफ्नो कल्चर हुँदो रहेछ। अनि त्यो मलाई चाहिँ आएन कि त्यो खाने बेला चाहिँ अब त्यो दाइ
यस्तो सबैले यसरी चढाउँदो रहेछ पहिला, अनि के के हाल्दो रहेछ होइन, यिनीहरू साइक यसो राख्छ फेरि खानु खोज्छ राख्छ।
त्यो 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 मतलब त्यो बुझेन क्या, त्यो कल्चर चाहिँ बुझेन।
होइन,
सो अब नबुझेको कल्चर किन हामीलाई लाइक हुन्छ नि त, त्यसले अलिक डिसरेस्पेक्ट हुन्छ, त्यो कारणले पार्टी प्लेसको भोज म चाहिँ एकदम
डिसरेस्पेक्ट चाहिँ त्यस्तो त हुँदैन, अब थाहा छैन नि त, त्यो चाहिँ त्यो केही फरक पर्दैन।
थाहा छैन त्यही।
त्यही मलाई त सानैदेखि एकदम मनपर्ने ड्याकुला साइकुलाहरू, अनि त्यही भएर ड्याकुला ड्याकुला कबाफ कबाफ ड्याकुला एकदम मनपर्ने बफको थियो होइन।
घ्याकुला के के भन्छ होइन, ड्याकुला भन्छ। ए ओके ओके।
अनि प्योर नन भेज नि फेरि कार्निभोरस
मलाई नि पहिला चाहिँ एकदम खाने क्या, जस राँगाको मासु एकदम मन पर्थ्यो, अब आजकल चाहिँ खाँदिनँ म खासमा।
भेज भयो नि त बिचमा।
भेज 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 भइदियो बिच।
भेज भएपछि अहिले म चिकन मात्रै खान्छु क्या खालि।
भेज भएपछि चिकन मात्रै खानुहुन्छ ए।
ए भाउजूले उडाउँछ, यसले पनि उडाउँछ खान्छ यार मलाई त यार, दुईजना मिलेर पुरै क्या
तपाईँलाई किन मनपर्छ?
मलाई त्यस्तो नि अब पार्टी प्यालेसमा चाहिँ कस्तो हुन्छ नि, नेवारीमा चाहिँ अब त्यो पालै पालो आउँछ नि त, तर नेवारीमा मलाई नि एकैचोटि भोज होइन कि त्यो गएर किचनमा आफ्नो चुचुच गरेर खान चाहिँ त्यो चाहिँ
फ्लेभर थियो,
बुफे मनपर्ने।
मनपर्छ। अँ अँ हो त्यस्तो खालको।
बुफे मनपर्ने रहेछ। ओके।
अब त्यो कुऱ्यो भने त मलाई त कस्तो टेन्सन के भयो भन्नु न, फेरि लाइन लाएर बस्नुपर्ने रहेछ है, एकजना उठ्नु नपाउने हो नि त नेवारमा होइन।
अँ
थकाली चाहिँ जो सबैभन्दा सिनियर खोइ त्यस्तो के चाहिँ हुन्छ त्यो चाहिँ अब प्रपरली मलाई पनि थाहा छैन त्यो रुल चाहिँ।
अँ त्यस्तै के हुँदो रहेछ। अब मलाई फेरि कस्तो हुन्छ भन्नु न, अब त्यो त्यस्तो भनिसकेपछि मेरो दिमागमा के हुन्छ थाहा छ मलाई, अब कहाँ टोइलेट आउला जस्तो हुन्छ है।
के प्रब्लम?
अनि हुन्छ नि, अनि सुन्न होइन क्या, अब म उठ्नु पाउँदिनँ नि त भनेपछि झन् मलाई दिमागमा के कागम कागम हुन्छ क्या मलाई, अनि म छटपट्टि हुन्छ क्या।
खाइरहेको बेला
अनि त्यो भएर चाहिँ मलाई कस्तो त्यो हुन्छ नि टेन्सन भयो कि।
त्यो खाना सक्नुपर्छ क्या, त्यो हुन्छ नि, त्यो जति छ नि त त्यो सबै ल
यिनीहरूलाई मैले यति यिनीहरूलाई प्रेसर दिएको थिएँ क्या, यो सक्नै पर्छ फेरि सब आन्टीहरू आएर हेरिराख्ने क्या फेरि।
त्यो
त्यो एउटा चाहिँ अब कस्तो भन्दाखेरि सकाउनुपर्छ है, सकाउनुपर्छ यो खालको त्यो चाहिँ अब बढी अब सक्दै सकेन भने त अब त्यो
सक्दैन, एज अ फन नि, अब त्यो हाम्रो नि हो।
त्यो चाहिँ एउटा माया देखाएको हो।
माया देखाएको।
एन्डीहरूले के पेटभरि खाऊ भन्ने खालको। अब मान्छेहरू खान नपाएर कस्तो बिजोग छ नि त, होइन? अब हामीले त खान पाइरहेछ, एउटा त्यो ग्रेटिट्युड हो नि त फुडको लागि।
होइन, राम्रो हो। जस्ट गेस्टहरूलाई चाहिँ मजाले खाएर जानु टाइपले।
नेवारी हाम्रो घरतिर चाहिँ फ्याल्न पाउँदैन, यो भात पनि नफ्याल है भन्ने खालको हुन्छ नि त।
हाम्रो त्यही हुन्छ।
त्यही त हो नि, त्यो भनेको एउटा फुडलाई रेस्पेक्ट हो नि।
ल, अर्को है त।
ल।
मोमो कि यमरी?
त्यस मोमो नै, म फेरि खुवावाला यमरी त एकदम मनपर्छ मलाई, होइन? तर मोमोलाई चाहिँ अब त्यो क्रेभिङै हुन्छ यार मलाई मोमो त यार, त्यो 2 हप्ता त्यस्तो खाएन भने त खानु मन लाग्छ।
मोमो नै, मोमो नै।
मोमो मोमो।
म त यमरी।
बफै चाहिन्छ है फेरि मलाई चाहिँ फेरि।
यमरी हजुरलाई?
बफ होइन, मोमो चाहिँ बफै मिठो हुँदो रहेछ।
म त यमरी किन भन्नु न?
किन?
अब यो मोमो भने सधैँ खाइरहनु पाइन्छ, यमरी भने कुर्नुपर्छ नि त, अनि त्यही भएर यमरी किन भन्नु न?
त्यस्तो होइन नि।
चाकु हालेर खानु।
तिमी डेलीमा भयो नि त, ल डेली यमरी खानु मन लाग्छ कि डेली मोमो खानु मन लाग्छ, त्यो कुरा हो नि त।
डेली त कहिले खुवायो तपाईँले मोमो डेली?
हिजो खानु भएन?
के भने भाइ यार, गाली खाइरहेको हुन्छु यार मैले जहिले। के हुन्छ नि, म बोलेँ कि काण्ड हुने टाइपको क्या, मैं बोला त काण्ड हो जाता है टाइप क्या, यस्तो क्या। अब चाहिँ
मोमो त यमरी त अहिलेसम्म खाएको छैन।
ल।
छैन नि दाइ।
ल, एक दिन खुवाउँछु तँलाई म।
खुवाउनु
ऊ चाहिँ सुदूरपश्चिमबाट हो नि त।
होइन, यस्तो क्या, हाम्रो मम सुन्न।
ए सुवा।
सुपु।
सुपो।
सुवा, अँ।
सुवा भन्छ होइन नि त्यहाँ?
त्यो केटी जस्तै अब हजुर कुमारी।
कुमारी होइन, मैचा। मैचा।
ए मैचा, सरी सरी, मैचा, हाम्रोमा सुवा।
सुवा सुवा।
त्यो केटीलाई बेबी बेबी।
गाली साडी बाली साडी होइन नि फेरि, साडी।
साडी।
साडी होइन, साडी।
साडी ए।
अनि भन ल।
जुजु धौ क्या आइसक्रिम?
जुजु धौ।
म त आइसक्रिम।
मलाई जुजु धौ।
म जुजु धौ।
आइसक्रिम।
भक्तपुरको खाएको छैन होला तपाईँले?
खाएको छु, जहिले जान्छु।
त्यहाँ दरबार स्क्वायरको खाएको छ?
त्यहीँ मजाले त्यहीँ।
ल ठिक छ।
त्यहाँ चाहिँ मिठो छ, मिठो छ, तर दिल्लीमा चाहिँ आइसक्रिम।
म जुजु।
डेली त कसले आइसक्रिम खान्छ त नि?
त्यही भएर त मोटाएको देख्नु होइन?
ए हो, डेली खान्छ, डेली खान्छ। ए।
बेला बेला खाइरहन्छु नि।
सक्यो आइसक्रिम अस्तिको ल्या।
छ त्यहाँ छ।
छ है?
छ छ छ।
आइसक्रिम अस्ति।
डेली खायो भने त घाँटी गइहाल्छ नि।
होइन, खाँदैन।
म त जुजु धौ मनपर्छ, अझ त्यो जुजु धौको नि माथिको पार्ट
डेली त दुवै नाइ मलाई, तर कम्पेरिटिभली चाहिँ अब
तर राम्रो हो नि दही त डेली खानु।
म डेली चाहिँ नाइ, अब नाइ नि।
जस्तै यसरी अब जुजु धौ र आइसक्रिम ल्यायो भने चाहिँ जुजु धौ।
प्रिफरेन्स। हजुर त, हजुर।
म पनि जुत्तो किन भन्नु न, अस्ति म जुत्तो किनेर ल्यायो भने नि अरूले भन्दा अगाडि त माथिको सोरिहाल्छु कि।
क्रिम क्रिम क्रिम।
त्यो झन् झन् मिठो हुन्छ नि त्यो। हो नि।
क्रिम भन्छ, क्रिम जस्तो हुन्छ होइन?
त्यो खै क्रिमै त होइन एक्ज्याक्टली, अब के भन्छ त्यसलाई?
दहीको क्रिम।
ल, गाई जात्रा कि इन्द्र जात्रा?
इन्द्र जात्रा, इन्द्र जात्रा।
गाई जात्रा भनेको चाहिँ के हो?
के हो?
गाई जात्रा भनेको ल त्यसमा अब पुरा तपाईँको खास गरी चाहिँ डिटेलमा चाहिँ थाहा छैन मलाई, थाहा भएको चाहिँ अब
I think त्यो गाई जात्रामा गाईहरू अनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट भेष बन्नुपर्ने होइन?
मान्छेहरू भक्तपुरमा त अझ वाइल्ड हुन्छ नि यता त।
हो?
पुरा त्यो मान्छेहरू पुरा कस्तो कस्तो भेषमा आउँछ, कस्ट्युममा, त्यो फनी फनी पाराको।
कस्ट्युममा हुन्छ होइन? अनि इन्द्र जात्रा भनेको चाहिँ हाम्रो
इन्द्र जात्रा हाम्रो कुमारीको रथ तान्ने।
ए, रथ तान्ने त इन्द्र जात्रा त्यसो भए त।
इन्द्र जात्रा।
तपाईँलाई के हेर्नु भएको छ?
म त इन्द्र जात्रा। अब हामी स्कुल हुँदाखेरि जान्थ्यौँ भागेर इन्द्र जात्रा हेर्न।
जात्रा रमाइलो।
काठमाडौँमा हुर्क्यो हो क्या उहाँ?
किन गाई जात्रा पनि हामीले गर्थ्यौँ। हाम्रो चाहिँ त्यो उयो हुँदाखेरि कोही खस्नु भयो भने चाहिँ खस्नु भयो भने चाहिँ
त्यही हो, त्यही हो, त्यही हो नि।
हाम्रो स्कुलबाट चाहिँ स्काउट लिएर जान्थ्यो क्या
गर्थ्यौँ।
ए भोलिन्टियर गर्नलाई?
इन्द्र जात्रामा। भोलिन्टियर गर्न जान्थ्यो।
इन्द्र जात्रा राम्रो, इन्द्र जात्रा राम्रो।
रमाइलो रमाइलो।
भाइ त टोया हो यो त।
तिमी कहिले आएको काठमाडौँ खास गरी? होइन, थाहा छैन होला अनेस्टली।
2 वर्ष भयो।
थाहा छैन।
2 वर्ष भयो।
हजुर।
रथ त देखेको छस् नि, रथ?
होइन, ऊ बस्ने काठमाडौँतिर हो कि भक्तपुरतिरै हो?
रथ त देखाएको छु त्यो पाटनतिर।
यहीँ बस्छ अहिले चाहिँ।
त्यही भएर पनि थाहा नभयो नि काठमाडौँ।
म होइन, यहाँ 1 वर्ष भयो, काठमाडौँ आएर 3 वर्ष भयो, 4 वर्ष टोटल।
ऊ भर्खरै आएको हो नि त काठमाडौँ।
तर कहीँ निक्लेन, त्यही college room, college room, college room.
त्यति त भयो नि।
होइन होइन, त्यो अब अलिअलि अब यो इन्द्र जात्रा आउनै लागिसक्यो के अरे, अब अब आउँछ, अब आउँछ के अरे।
जानुपर्छ। सर्कल भएन क्या त्यो, सर्कल भएन, काठमाडौँको सर्कल भएन।
हामी त
जाउँला जाउँला, नहोस्।
अँ,
हामी त भोलिन्टियर गर्न जान्थ्यौँ इन्द्र जात्रामा। करियर कि प्रेम?
करियर।
दाइकै भाइ करियर करियर।
लभ भन न। यसको त लभ हो।
लभै परे होइन।
लभ।
लभ परेको छैन।
लभमा अस्ति पागल भयो नि यो।
होइन होइन, छैन दाइ, लभ परेको छैन दाइ। केटीहरू आउँछ, माया गर्छ, तर म चाहिँ साथीको रूपमा बोलिदिन्छु सबैसँग।
कसरी माया गर्छ तिमीलाई केटीहरू आएर चाहिँ? भन, करियर कि प्रेम?
करियर फर्स्ट, करियर, त्यसपछि त जस्तो पनि आउँछ, होइन दाइ?
ल ओके, अर्को।
म त म सोध्नु न।
ए तिमी चाहिँ?
म त यस्तो।
दाइको करियर सेट भइसकेपछि एयर होस्टेस त दाइको पछि लाग्नुभयो।
भनेपछि तपाईँलाई कति नराम्रो भन्न खोजिरह।
राम्रो भनेको छ नि, करियर बनेपछि त नि पछि लाग्छ नि।
करियर फेरि हो कि होइन? ल झुट नबोल्नु, हो कि होइन?
म त यस्तो हो, म चाहिँ कस्तो भन्दाखेरि होइन, म त अब प्रेम भएर त पछि लाग्यो हो नि, मैले उसको करियरै थाहा छैन मलाई के गर्ने भनेर।
ऊ हेर्नु कुराको भए
अब भन न तिमीलाई के, तिमी दुइटामा के अप्सन?
वाउ,
म त प्रेम अनि करियर सँगसँगै हामी प्रेम गरेर करियर बनाउँछौँ।
त्यस्तो हुँदैन।
आमा
मेरो पनि त्यस्तै हो है। अनि एउटामा चुज गर्नुपर्छ जस्तो लाग्थ्यो नि त, यहाँ त दुवै चुज गर्नु पाउने रहेछ।
होइन, मैले त
अनि
होइन र उसले यसरी लग्यो नि त।
प्रेम भने, मैले चाहिँ प्रेम।
म पनि अलि यसरी लाग्छ नि त।
ल ल अरू अरू नेक्स्ट।
फेरि यहाँ बे भइसकेको छ है, आदि तपाईँ दुईजनाको बे भएको छैन नि त, तपाईँलाई मिल्छ।
ल भन नि त, भन भन।
एउटै कास्टको बे कि इन्टर कास्ट प्रिफर?
माया भनेको माया हो,
अब के त नि भन दुइटा भन।
जे पनि भयो, पऱ्यो कि पऱ्यो भने नि अब जुनसुकै कास्ट होस् न
ए ए ए
तपाईँलाई चाहिँ कस्तो खालको मन पर्थ्यो पहिलादेखि?
पालेन।
कस्तो मन?
कस्तो खालको मन पर्थ्यो?
तपाईँले सोचे जस्तो
लड्की हुनी चाहिए, जिन्दा हुनी चाहिए भनेर।
सास फेर्नु पर्यो, सास चाहिँ फेर्नु पर्यो।
होइन होइन,
होइन अबुलाई पनि सास चाहिँ फेर्नुपर्छ है, केटी त जो भए नि हुन्छ।
होइन, अलि मेरो केयर नै गरोस् त,
खाना पकाओस्, वासिङ मेसिन बन्द होस्,
खाना पकाओस्। नै त्यो चाहिएन, त्यो त अलिक पर्सनलै भइहाल्यो। तर
पर्सनल
वासिङ मेसिनको
ल ल अर्को है त, ल अहिलेको ल। युट्युब कि टिकटक?
युट्युब नि,
युट्युब
युट्युब
युट्युब।
म चाहिँ टिकटक।
पैसा आउँछ नि त।
होइन त्यो मात्र होइन, तर युट्युबको मलाई चाहिँ अलिकति क्लास टिकटकमा जे नि आइरहेको हुन्छ क्या, अनि युट्युबमा चाहिँ अलिक क्वालिटी कन्टेन्ट हुन्छ जस्तो लाग्छ, एटलिस्ट अलिकति क्वालिटी कन्टेन्ट हुन्छ जस्तो लाग्छ।
क्लास। तर अहिले इन्डियन, मोस्टली इन्डियनहरूले चाहिँ त्यो सर्ट्सहरू बनाएर फेरि त्यो युट्युब पनि कहिले कहिले चाहिँ
होइन सर्ट्स नहेर्ने नि, त्यो फिल्टर गर्न मिलिहाल्छ नि त्यो त।
फिल्टर गर्नु दिन्छ। तर टिकटकमा भन्दा त युट्युब अलवेज अलवेज युट्युब।
म त टिकटकै किन भन्नु न, मलाई फेरि टिकटकबाट यति धेरै माया गर्नुभयो नि त, त्यही भएर टिकटक। तपाईँहरूलाई युट्युबबाट गर्नुभएको थियो
अँ अँ
हामीलाई त युट्युबबाट माया गर्नुभएको छ है, त्यो चाहिँ हो।
नि त, तिमीलाई कहाँबाट माया गर्नुभएको छ?
अँ
बिचरा ऊ कन्फ्युजन ऊ जिरो।
हजुरको पोडकास्टबाट
कहाँबाट
ए
मैले त सुनेन, के भन्यो उसले?
हजुरको पोडकास्टबाट अरे भनेपछि युट्युबै भयो, युट्युबै भयो।
युट्युब युट्युब युट्युब।
ल ल अरू
ल तपाईँहरूलाई गाउँले जीवन मनपर्छ कि सहरिया जीवन?
म त जन्मेकै सहरमा भयो, फेरि गाउँको थाहै छ, काठमाडौँमा जन्मेँ भनेपछि अब।
हो,
गाउँ बवाल हो नि त भाउजू।
मलाई दुइटै मनपर्छ, गाउँ पनि मनपर्छ, सहरबाट यसो फ्रेस भएर चाहिँ अनि गाउँ जानु मन लाग्छ
एउटा भन्नु पर्ने
अँ त्यही
कहिले काहीँ बिजी भएर।
तर त्यो नेचर चाहिँ मनपर्छ है मलाई पनि, लास्टै मनपर्छ। अब त्यहीँ अब बसेको छैन नि त।
अब बस्न चाहिँ सकिँदैन, बस्न चाहिँ सकिँदैन पनि भाइ, किनभने अब हाम्रो बानी छैन नि त, हाम्रो यता बस्ने बानी भएर चाहिँ त लङ टर्म चाहिँ बस्न सक्दैन।
बानी अनुसार
तर कहिलेकाहीँ चाहिँ गएर गाउँतिर गएर बस्दिउँ कि जस्तो नि हुन्छ क्या।
ए मलाई चाहिँ अब त्यो जाँदाखेरि जसो 2-3 दिन घुम्न गएको बेला चाहिँ रमाइलो भएको थियो होइन।
त्यो त मजा आउँछ गाउँ, त्यो त मजा आउँछ।
अब त्योभन्दा बढी बस्यो भने चाहिँ के हुन्छ थाहा छैन भनेको नि मलाई अब त्यो।
त्यो जहाँ जन्म्यो त्यही रमाइलो लाग्छ। म नि यहीँ जन्म।
जहाँ जन्म्यो त्यही रमाइलो, त्यही हो।
त्यही हो। तर बवाल भन्ने चाहिँ गाउँ बवालै हुन्छ त, बवाल हुन्छ, मजा आउँछ
गाउँ चाहिँ बवाल हुन्छ यार, गाउँ त मजा आउँछ, त्यो टेन्सन हुँदैन, त्यो केही पनि हुँदैन, आनन्द लाग्छ क्या।
के त्यहीले
अब यसपालि फेरि जान्छु म अलिकति, अब जाडो महिनामा हाम्रो गाउँ छ नि त उता पूर्व पुरै
पूर्व अस्ति त दाइहरूलाई पश्चिम
पूर्व तराईमै
धरान होइन, पूर्व
घुमाइ ल्यायो नि त मैले।
पूर्व कहाँ काँकरभिटा हो क्या?
कहाँभित्र भद्रपुरबाट नै अझ उता इन्डिया बोर्डरै जानुपर्छ।
ए हो।
त्यहाँ यस्तो राम्रो छ क्या ठाउँ, त्यही भएर।
त्यो कन्याम जानु मन छ कि दाइ, कन्याम भन्ने ठाउँमा
अस्ति सिक्किम गएको बेला पनि थाहा भएको, त्यहाँनिर छुट्टै भाइब अँ अँ
हो अर्कै भाइब छ नि होइन, त्यो काँकरभिटा छ नि, जस्ट प्लेनमा गएको थियो है,
होइन हामी त रोड बाई रोड गयो नि सिक्किम त,
ए जस्ट प्लेन एयरपोर्टबाट चाहिँ अझै तल जानुपर्छ क्या।
भद्रपुर एयरपोर्टको।
भरतपुर एयरपोर्टबाट अझै तल जानुपर्छ क्या, त्यही एरिया हो क्या हाम्रो गाउँ।
ए ए ए अँ पुरा त्यो सम्म पुरा।
सबसे होचो ठाउँ अनि सबसे गर्मी हुने ठाउँ हो क्या त्यो।
अँ ए गर्मी अति हो त्यहाँ।
अति हुन्छ,
ए
खाना कि निन्द्रा? खाना कि निन्द्रा?
दुइटै हो नि त्यो त, कस्तो क्वेसन हेर, खाना भएन भने
एउटा त्यस्तो त त्यो त मलाई पनि थाहा छ कि, तर एउटा चुज गर्नु पर्दा तपाईँ भोक एकछिन खट्न सक्छ तर निन्द्रा खट्न नसक्ने हुन्छ नि, त्यस्तो क्या।
म त भोक, म
खाना
खाना खाएर मजाले सुत्ने।
खाना खाना
त्यस्तो भएन एउटा चुज गर्दा त्यस्तो होइन।
अघि तपाईँले चुज गर्नु भएको त हो, प्रेम र करियरमा माया गरेर करियर बनाउने त्यस्तै।
दुवै बिना बाँच्न सकिन्न,
मैले त प्रेम रोजेँ
दुइटै बिना बाँच्न सक्दैन, चुजै गर्ने यो त क्वेसनै भएन।
होइन, लाइक अब म चाहिँ होइन खाना के, अब निन्द्रा चाहिँ बरु यसरी पनि बस्छु म एकछिन भए पनि, त्यो सधैँभरिलाई होइन क्या,
सक्दैन बाबा तिमी, भगवान् तिमी सक्दैनौ।
सक्दैन नि त्यो त।
होइन सधैँभरिलाई होइन कि एकछिनको लागि चाहिँ खाना चाहिँ होइन, मलाई त भोक लागि चाहिँ खानै पर्छ, मलाई रिस उठ्न थाल्छ।
ए एकछिनको लागि चाहिँ, एकछिनको लागि त खाना त्याग्न सकिन्छ,
अँ निन्द्रा चाहिँ एकछिन खप्न सक्छु,
कसरी
एकछिनको लागि त खाना त्याग्नु, एकछिनको लागि रे क्या, जहिलेको लागि होइन क्या।
अँ जहिलेको लागि होइन कि।
अब
अब जस्तै
अनि सुत्न पनि त नि एकछिनको लागि त, एकछिन त कन्ट्रोल भइहाल्छ नि, हामीले धेरै
त्यही त भन्दैछु त,
म त सक्दैन हो, म त निदाइहाल्छु अब
सुत्छ हो।
हो त्यही भनेको मलाई त खाना, तिमीलाई
त्यो म त खाना खाना
खाना खाएर मजाले सुत्ने खाना राति
त्यस्तो होइन कि एकछिनलाई एउटा
फेरि त्यत्रो बुझाएँ
बिचरा चलाक हुनु खोजेको,
होइन राति ल भोक लागेपछि त राति 2 बजी नै मगाउँछौँ नि त हामीहरू, भोक नसुती खाना है दाइ,
अनि खाना भयो नि त। अब जस्तै होइन, अब यस्तो छ कि अब खाना यहाँ
तर खाना
खाना
1 घन्टा टाइम छ, तिमी खाना खान्छौ कि 1 घन्टा सुत्छौ भन्ने हुन्छ नि। विदेशमा हुन्थ्यो क्या त्यस्तो, अब टाइम हुँदैन थियो नि त खाना, होइन म त एकदम काम गरिरहेको हुन्छु, खाना बरु एकछिनपछि खान्छु, म त बरु 1 घन्टा टाइम सुत्छु हुन्छ नि, त्यस्तोमा भने क्या।
त्यो सुत्यो एकदम त्यो निन्द्रै लागेको बेला त खानासाना बालै हुँदैन, सुत्दिने हो नि।
त्यसो त निन्द्रै हो नि।
हो त्यस्तो खालको भयो।
त्यस्तो त नि
त्यसो त निन्द्रै हो।
अब सोच्नु न, अब तपाईँलाई लास्ट निन्द्रा लागिरहेछ, थकान लागिरहेछ होइन, अब भोक पनि लागिरहेछ, तर निन्द्रा त अब
त्यो कन्टेक्समा
प्यारो हुन्छ, निन्द्रा प्यारो हुन्छ, त्यो त हो, निन्द्रा हो त्यो त।
प्यारो हुन्छ नि त। त्यो
तिमीलाई चाहिँ खाना होइन,
होइन होइन, त्यस्तो भयो त्यो कन्डिसन आयो भने त अब निन्द्रै प्यारो भयो नि त। अनि पछि उठेर काममा जानु छ भने त सुत्नु परेन, पऱ्यो नि त, परेन।
नि
परेन परेन।
आमामा, सिचुएसन पनि पुरै क्या केटाहरू यार। अब अनि ल, अब हाम्रो गेस्टलाई चाहिँ अब लास्ट केही क्वेसन छ भने सोधिहाल्नु होइन अब।
मसँग छ एउटा क्वेसन, जस्तै तपाईँ if musician नभए भए के बन्न चाहनुहुन्थ्यो? लाइक हुन्छ नि त अब
म त आइटीमै काम गरिरहेको थिएँ होला, हुन्थ्यो होला, तर गीत नआएको भए नि म्युजिक प्रड्युसर चाहिँ हुन्थ्यो कि एटलिस्ट जस्तो लाग्छ।
त्यो पनि हुन्थ्यो। अँ अँ
त्यो म्युजिक छोड्न मन लागेन कहिले, यस्तो झ्याउ लागेर त्यो हुन्छ नि त्यो ए
म्युजिक भन्ने कुरा कहाँ झ्याउ लाग्छ यार।
त्यो हुन्छ नि त कति बेला त त्यो इरिटेट टाइपको हुन्छ नि कति कति बेला त्यो
यस्तो हो, यसले भन्नु खोजेको चाहिँ के अरे, अब कहिलेकाहीँ त अब फ्यामिलीले पनि त प्रेसर आउँछ नि त, करियर पनि त हेर्नु पऱ्यो नि त अब
आफ्नो प्यासन भएपछि त कहाँ हुन्छ।
त्यो त जसको नि आउँछ जस्तो लाग्छ है नेपालमा चाहिँ होइन।
लाग्छ। तर त्यस्तो कि कन्डिसन ल म्युजिकमा नराम्रो, म्युजिकमा सक्सेसै नभएको है के हुन्थ्यो भन्नु खोजेको क्या उसले चाहिँ।
कन्डिसनमा।
यसो क्या, मलाई चाहिँ यस्तो लाग्छ है, फेरि अब मैले अर्कै दिशातिर लैजान्छु ल।
ल
लाइक आफूले गरिराख्यो कन्सिस्टेन्टली गरिराख्यो भने त्यो लाइक नहुने हुँदै हुँदैन क्या।
हो,
त्यो चाहिँ एक न एक दिन चाहिँ पाउँछ भने स्योर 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 थाहा थियो क्या मलाई।
मैले यसलाई त्यही भन्छु कि
त्यो यस्तो के इन्स्ट्यान्ट ग्रेटिफिकेसन खोज्ने बानी हुन्छ हाम्रो अहिले, एकदम इम्पेसेन्ट भइसक्यो नि त हामीहरू।
भइसक्यो हो।
लाइक त्यो अब सबै त्यो अहिलेको लाइफस्टाइलै त्यस्तो छ, लाइक सबैतिरबाट अब सोसियल मिडिया पेसेन्स लेभल छैन नि त।
होइन, पेसेन्स लेभल छैन अहिलेको युवाहरूलाई चाहिँ पेसेन्स लेभल छैन क्या
बुढाहरूको पनि छैन हो, कहाँ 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 छ त अनि सबैजना उनीहरू पनि त्यही त हो नि।
अहिले। तर है अहिले हो, अहिले मेरो ड्याडीहरू पनि हेर न।
पहिला पहिला मम्मीले मात्र गाली गर्नुहुन्थ्यो मोबाइल कति चलायो, अहिले मम्मी नै यस्तो भइसक्यो। अनि कस्तो त अनि त्यो त अब जेनेरेसन नै त्यस्तो भइसक्यो होइन, सबै टाइम अनुसार त्यो भयो होइन।
त्यो त अहिले भइसक्यो, टाइम अनुसारले नै त्यस्तो भइरहेछ।
तर लाइक त्यो त्यस्तै कारणले होला सायद लाइक हाम्रो चाहिँ पेसेन्स लेभल छैन, अनि लाइक इन्स्टेन्ट ग्रेटिफिकेसन चाहिँ हामी खोज्छौँ जस्तो लाग्छ है लाइक प्रायः मान्छेहरू चाहिँ।
हो,
तर त्यो कन्सिस्टेन्टली आफूले अब गरिरहेछ, मिहिनेत गरिरहेछ भने त्यसको आउटकम नराम्रो त हुँदै हुँदैन नि त। You gotta be smart कहिलेकाहीँ अब यस्तो सोच्दाखेरि अब स्मार्टली वर्क चाहिँ गर्नु पऱ्यो त्यो।
कहिलेकाहीँ हुनुपर्छ।
तर इभेन्चुअली त्यो जे तिमीले खोज्यो त्यो चाहिँ फल चाहिँ पाउँछ जस्तो लाग्छ है।
तर होइन, उसको चाहिँ निकाल्दै निकाल्दैन क्या, निकाल्नु पऱ्यो नि त गाना त गीत।
निकाल्नु पऱ्यो नि, किन त्यो कस्तो लाइक मान्छेहरूले के भन्छ, नराम्रो कमेन्ट आउँछ भने डराएको हो कि के हो?
होइन, अब गर्छ एउटा काम, पुरा गर्दैन क्या, कम्प्लिट गर्दैन क्या।
होइन, त्यो त गर्नुपर्छ यार, एउटा काम चाहिँ पुरा चाहिँ गर्नुपर्छ। कि त त्यही नराम्रै लाग्यो भने चाहिँ ल ठिक छ यो हुँदैन भने अर्को गर्नु भनेको छुट्टै कुरा भयो। तर राम्रो हुँदा हुँदै पनि त्यसलाई इन्कम्प्लिट गर्नु भनेको त त्यो त तिमी अल्छी भएको भयो नि मुला।
सिक यहाँ सिक केही कुरा हो।
देख्यौ,
मैले त भन्दा भन्दा 2 वर्ष भइसक्यो भाइ, अब मसँग बसेको 2 वर्ष हुन आँटिसक्यो यसको।
भगवान्ले पनि होइन तँ गर, तँ आर्टमा पुऱ्याउँछु भन्छ अरे क्या, तिमीले आर्ट चाहिँ गर्नु पऱ्यो होइन।
हो,
आँट्नु चाहिँ पऱ्यो, ओ आँट्नु चाहिँ पऱ्यो क्या, आँट्नु चाहिँ पऱ्यो। त्यो त हुन्छ।
बुझ्यो?
मेरो चाहिँ कहाँ एकैछिन आएको, म त एक एक महिनामा हालिदिइरहेको थिएँ हो, त्यो लकडाउन भएको थिएन त्यतिखेर मैजा त मेरो 8औं गीत हो चलेको, अरूमा त त्यस्तै 10,000 20,000 भ्युज आउँथ्यो।
हो नि,
अनि त्यसपछि मैले त एक एक महिनामा अझ बिट प्रड्युस गरेर आफै लेखेर सबै
त्यो होइन, मलाई चाहिँ के लाग्छ भने आफ्नै कामबाट चाहिँ सिक्ने हो क्या। अब तिमीले पोस्ट गरेपछि चाहिँ अनि त्यसपछि त्यहाँ रेस्पोन्स कस्तो आइरहेछ त्यो हेरेर अनि अब
हो नि, हो नि।
फेरि नेक्स्ट गर्ने।
ए यो हुँदैन रहेछ भनेर अर्को डिफ्रेन्टमा जम्प हान्ने हो नि त, त्यसलाई नै फलो गर्ने होइन क्या।
होइन होइन, त्यस्तो पनि लाइक मलाई चाहिँ यस्तो लाग्छ होइन, अब हो अलिअलि त्यो पनि सोच्नुपर्छ, अडियन्सले कस्तो कस्तो मन पराइरहेछ, कस्तो लाइक खोजिरहेछ, त्यो थाहा हुँदैन नि त।
होइन, कुनै टाइममा चाहिँ त्यो सोच्नुपर्छ क्या।
अनि जस्तै अब मैले एफ्रो गरेको धेरै भएको छैन नि त, राजमनदेखि गर्नु थाल्यो, प्रायः एफ्रोतिरै ढल्किन्छ नि त मेरो।
अँ अँ हो
अस्ति भर्खर एटिज पप एउटा गरेँ होइन, तर त्यो मलाई चाहिँ सबै कुरा गर्न मन लाग्ने कि पहिला ब्यान्ड खालको पनि गर्न मन लाग्ने, यो पनि गर्न त्यो पनि गर्न मन लाग्ने, तर एउटा आइडेन्टिटी चाहिँ अडियन्सले डिफाइन गर्छ जस्तो लाग्छ होइन कुनै अलिकति वेमा।
हो एभ्री हो हो
तर पाइयो जे, तर आफूले चाहिँ एउटा मास्टरपिस बनाउँछु भनेर चाहिँ बनाउनुपर्छ, ए हिट होस् भनेर भन्दा नि त्यो मास्टरपिस चाहिँ
हुँदैन त्यो नेभर नेभर म हिट दिन्छु भनेर चाहिँ कहिले पनि हुँदैन।
त्यो मास्टरपिस बनाउँछु भनेर चाहिँ सोच्नु पऱ्यो क्या।
अँ अँ
फेरि एउटा चलेन भने पनि टेन्सन लिने होइन, ऊ टेन्सन लिइरहेको थियो के
ए होइन, त्यो नचल्ने त त्यो त अब यस्तो ट्राफिक छ, आर्टिस्टहरू बिस्तारै बिस्तारै त ऊ त्यो रिकग्निसन पाउन त अलिकति समय त लाग्छ नि त
हो नि।
लाग्छ।
त्यसमा अहिलेकोमा त।
एउटा लास्ट लास्ट क्वेसन सोध्छु म।
हुन्छ, मजाले सोध्नुहोस्।
अनि अपकमिङ प्रड्युसरहरूको लागि 5 टिप्स जो हुन्छ नि इजी होस् त्यो हुन्छ नि प्रड्युस गर्नलाई के
नाइस।
बिट प्रड्युसर 5 टिप्स
फाइभ टिप्स फेरि 5वटा माग्यो।
ल थ्री थ्री, ल त्यो 2 or 3, तिमीले जति भन्दा हुन्छ।
त्यो इजीवाला के त्यो चिट कोड टाइपको के यसो।
ओके, प्रड्युसरहरूलाई टिप। अब हो, अब पहिला त मलाई चाहिँ के लाग्छ भन्दाखेरि म्युजिक प्रोडक्सन गर्न अगाडि चाहिँ तिमीले अलिकति मिक्सिङको चाहिँ नलेज हुनुपर्छ जस्तो लाग्छ। सो that तिमीले चाहिँ मिक्सिङ गर्न अगाडि नै तिमीले चाहिँ स्याम्पलहरू अथवा तिम्रो साउन्डहरू चाहिँ पहिल्यै त्यो मिक्स रेडी जस्तै होस् क्या। लाइक तिमीले चाहिँ input Source चाहिँ राम्रो हुनु पऱ्यो।
Sound selection. Sound selection.
Sound selection राम्रो हुनु पऱ्यो।
राम्रो हुनु पऱ्यो।
सो that किनकि अब तिम्रो ब्याड साउन्डले जति मिक्स गरे पनि तिम्रो त्यो ब्याडै आउटपुट आउँछ क्या, लाइक त्यो क्वालिटीको आउँदैन। त्यही भएर सोर्स राम्रो हुनु पऱ्यो, साउन्ड सेलेक्सन राम्रो हुनु पऱ्यो। त्यही भएर पहिला चाहिँ मिक्सिङको त्यो फ्रिक्वेन्सीहरूको एटलिस्ट लाइक त्यसको चाहिँ नलेज हुनु पऱ्यो होइन जस्तो लाग्छ।
नलेज हुनु पऱ्यो।
अनि अब अर्को भनेको चाहिँ सर्टकट्सहरू, किबोर्ड सर्टकट्सहरू धेरै त्यो वर्क फ्लो फास्ट हुन्छ होइन।
आइडिया हुनु पऱ्यो। छिटो छिटो कामको लागि।
अनि अरू के छ?
अलिकति अब music knowledge, like keyboards, chords.
त्यो त बेसिक भइहाल्यो नि।
Basic कर्ड्सहरू, तर बेसिक नै हाम्रो थाहा हुँदैन कि यहाँ
त्यो त कहाँ टिप्स भयो?
बेसिक नै
ए हो,
प्रड्युसरहरूलाई बेसिकै थाहा हुँदैन नि त।
अहिले युट्युबको भिडियोहरू
हो र।
जस्तै ऊ पनि सिक्दैछ नि त। अनि मैले यसलाई के दिएको छु भने पहिला कर्ड सिक, कुन गीत कहाँ बजिरहेछ, के बजिरहेछ, नलेज त हुनु पऱ्यो नि त।
पियानो चाहिँ सिक यार अलिअलि, बेसिक पियानो अनि म्युजिक थ्योरी चाहिँ आउनु पऱ्यो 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 पऱ्यो।
ओके त बेसिक होइन, कर्ड्स नलेज पनि थाहा हुनु पऱ्यो। त्यो थाहा
बेसिक मेन कुरा चाहिँ मैले पहिला पहिला गर्ने प्रोडक्सन र अहिले गर्ने प्रोडक्सनमा चाहिँ त्यो पहिला पहिला चाहिँ मेरो साउन्ड सेलेक्सन चाहिँ अलिकति जे पाइ त्यही हुन्थ्यो जस्तो लाग्यो।
होइन, अहिले धेरै इम्प्रुभ भएको छ भाइ, धेरै
त्यही अहिले चाहिँ अलिकति लाइक त्यो हुन्छ नि, अब कुन स्पेक्ट्रममा कुन इन्स्ट्रुमेन्ट पर्छ भन्ने सोचेर त्यो जनर अनुसार पनि हुन्छ, फेरि धेरै कुरा हुन्छ।
हो,
त्यो लाइक साउन्ड सेलेक्सन चाहिँ बेसिकली भन्नु खोजेँ लाइक राम्रो हुनुपर्छ।
राम्रो हुनु पऱ्यो। अनि त्यसले चाहिँ क्वालिटी म्याटर, लाइक क्वालिटी आफै राम्रो हुन्छ कि आफ्नो, त्यही हो।
सजिलो पनि भयो मिक्समा।
ओके ल त अब हाम्रो 1 घन्टा भइसक्यो। एन्ड
यति भन्दै ल तपाईँलाई पनि अल the best नयाँ सङको लागि,
Thank you, thank
यस,
प्लस तपाईँको सोहरूको लागि अल the best.
you, thank you,
अझ धेरै बेबी बेबी निकाल्नु।
thank you, thank you.
के बोल्यो भाइ, के बोल्यो भाइ, यो त बेबी बेबी निकाल्नु र।
होइन नि, बेबी बेबी जस्तो सङहरू त्यो भन्नु खोजेको, हिट सङहरू
त्यो भन्नु न, पुरै भन्नु पऱ्यो क्या भाउजू।
Hit song, hit मैले बुझिसकेँ भाउजूको कुरा यार।
निकाल्नु भनेको। यिनीहरू बुझ्दैन कि।
ए बाबा, हामी यहाँ के लेखिरहेछ
नरिसाउनु ल, तर त्यहाँ हजुरको फोटो थियो खै
होइन, अहिले हटाइदियो। सो ओके ल भाइ, एन्ड होइन अब हाम्रो उजन भाइलाई एकदमै भनौँ न अब आउने फ्युचरको लागि एकदम बेस्ट अफ लक होइन।
यसमा उजन भाइको आउँछ नि अब।
हजुर
अनि यस्तै राम्रो राम्रो प्रडक्सन वाइज पनि राम्रो भइरहेछ एन्ड I love it होइन। जस्ट खुसी लाग्छ आफ्नो भाइहरू माथिसम्म पुग्दाखेरि, अझै योभन्दा खतरा होस् अझै भन्ने चाहन्छु।
हजुर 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 हजुर, यस यस।
अनि सपोर्ट माया त छँदैछ हामीबाट होइन। सो त्यही हो, अब राम्रो गर्दै जानु। त्यति भन्दै हामी चाहिँ आजको लागि यहीँ समाप्त गर्न चाहन्छौँ। ल बाई बाई। ए होइन, उजनले के भन्छ होला नि त, like to all the fans होइन।
A सो अब फर्स्ट अफ अल त तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई यहाँ इन्भाइट गरिदिनु भयो है। अनि अब अरू त के भन्नु, अब यस्तै माया दिइराख्नु। हाम्रो ब्रिजेश दाईको नयाँ नयाँ गीत आउँदैछ, सबै के आइरहेछ यार खास?
छैन मेरो त के आएको
आइरहेको आउँदैन, अब आउँदैन के हो?
अहिले म अलिकति रेस्ट अब लाइक ब्रो यार 20 इयर्स भइसक्यो कि।
कहाँ निकाल्नु न अरूलाई, उसलाई मात्र भनेर हुन्छ।
अब उसलाई भनिरहेको छु मैले, अब गर भनेर केटाहरूलाई बिस्तारै बिस्तारै गर्नु।
तपाईँ पनि निकाल्नु न, कहाँ दामी भइरहेको थियो त। अनि जस अब दाईको नि आउँछ, म फकाउँछु उहाँलाई, उहाँको नि आउँछ, अनि मेरो पनि आउँदैछ नयाँ नयाँ। मेरो चाहिँ का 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 भन्ने एउटा गीत आउँदैछ। अनि टिल्ट्यो, अब टिल्ट्यो म्युजिक यो कहिले आउँछ यो पोडकास्ट?
एक्साइटेड।
यो पोडकास्ट त आइसक्छ अब यही हप्ता।
ए हप्ता आएर भनेपछि टिल्ट्यो म्युजिकको नि अब आउँदैछ।
सो अगाडि कुन आउँछ काका?
गिभ
कुन चाहिँ
त्यो टिल्ट्यो म्युजिकवाला आउँछ,
अगाडि? ओके ओके ओके, काका चाहिँ एक्साइटेड छु है, यो अलिक नयाँ लाग्यो क्या नि यो।
गिमी that भन्ने गीत आउँदैछ। अहिले सुनाउँछु नि माथि तपाईँलाई, तर कम्प्लिट चाहिँ भएको छैन, ड्राफ्ट हो, ड्राफ्ट है।
ओके lucky me, lucky me.
अनि रेडी टु नाइट भन्ने गीत पनि छ, त्यो चाहिँ अब बाहिर बसेको नेपालीहरूको लागि हामीले अस्ट्रेलियामा चाहिँ गाइसक्यो त्यो कन्सर्टमा।
Nice.
So आउँदैछ लाइक बन्च अफ सङ्ग्सहरू छ। मैले त 5-6वटा गीतहरू लेखिरहेको छु अहिले। सो बिस्तारै बिस्तारै अझै त्यो वर्क अन गर्दैछु। सो कोलाबोरेसनहरू पनि आउँदैछ एक दुईजनासँग।
कोलाबोरेसनहरू।
सो अब त्यो टाइमले बताउने नै छ। सो सबैजनाले यति नै माया गरिदिनु भएको छ अहिलेसम्म। सो यस्तै माया दिइराख्नु होला। सब्सक्राइब टु हाम्रो कुसुम भाउजूको च्यानलमा पनि, सबैजनाको च्यानलमा हाम्रो नयाँ आर्टिस्ट पनि छ Abbu the man होइन,
Abu the man, रियल म्यान हो नि, फेरि फेक होइन नि।
उसलाई पनि सपोर्ट गरिदिनु होला, इमर्जिङ ऱ्यापर हुनुहुन्छ। सो यस सबैजनाले हामी चारैजनालाई छुट्टा छुट्टै तर उति नै बराबरको माया दिनु होला।
Thank you.
Thank you so much.
Thank you everyone, bye bye.
नरिसाउनु ल, नरिसाउनु ल।
नरिसाउनु ल।